नमस्कार, सलाम वालेकुम। निरेम पोडकास्टको आजको श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खला अर्को एउटा विशेष श्रृङ्खला। आजको श्रृङ्खलामा हामी कुवेतका एकजना अग्रज अभिभावकसँग कुराकानी गर्दछौँ। भनौँ नेपालीहरूका एक हिसाबले अग्रज संरक्षक नै हुनुहुन्छ भन्दा पनि हुन्छ। कतिपयले त उहाँलाई एम्बेसी अगाडिको एम्बेसी भनेर पनि सम्मान प्रकट गर्नुहुन्छ र कतिपयले उहाँलाई अवैतनिक राजदूतको जस्तो पनि एउटा सम्मान श्रद्धा अर्पण गर्नुहुन्छ। यी यस्ता व्यक्तित्व जो कुवेतमा आगमन पश्चात विभिन्न आरोह अवरोहलाई आत्मसात गर्दै जीवनका उतार चढावहरूलाई अगाडि बढाउँदै आजको अवस्थामा हामी सबैको अभिभावकको भूमिका उहाँले निर्वाह गर्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ मित्र सिन्जालीज्यू। आज मित्रबहादुर सिन्जालीज्यूको यात्राका क्रमका विभिन्न गतिविधिलाई आज हामी उहाँसँग संवादको क्रममा जोड्ने नै छौँ। रुरु 1 रिडी गुल्मीमा जन्म लिई हाल सिद्धार्थ नगरपालिका वडा नम्बर 2 रूपन्देही भैरहवा स्थायी बसोबास गर्नुहुने, विक्रम सम्वत 2013 सालमा पिता बलबहादुर सिन्जाली र माता विष्णु कुमारी सिन्जालीका कोखबाट जन्मनुभएका 4 भाइ र 1 दिदीबहिनीका धनी उहाँ मङ्गलादेवी थापासँग वैवाहिक जीवनमा बाँधिएर दुई छोरीका अभिभावकको रूपमा, पिताको रूपमा आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएको छ। नेपालबाट आफ्ना कामलाई, कर्मलाई अगाडि बढाउँदै दुबई, तत्पश्चात अहिले विगत 3 दशकभन्दा लामो अवधि कुवेतमा बसेर नेपालीहरूको श्रीवृद्धिका लागि, समुन्नतिका लागि र सहयोगको लागि अहोरात्र खटिनुहुने व्यक्तित्व आज हामी माझमा हुनुहुन्छ। महेन्द्ररत्न क्याम्पस काठमाडौँबाटमा आइएसम्मको अध्ययन गर्नुभएका र आफ्नै गाउँठाउँमा भोलिन्टियर टिचिङ गर्दै सोल्टी ओबराय होटल काठमाडौँमा स्टेवार्ड वेटरकोबाट आफ्नो करियरलाई शुभारम्भ गर्दै सर्वप्रथम युएईमा गएर विभिन्न सर्भिस प्रोजेक्टहरूमा आफ्नो कुशलता प्रस्तुत गर्दै सन् 1991 मे 19मा कुवेतमा आएर डेरी क्विन ब्रान्डको जुन रेस्टुरेन्ट छ त्यसको रिबिल्ड गर्नको लागि अपरेसन म्यानेजरको रूपमा भूमिका खेल्दै कुवेतको पहिलो रेस्टुरेन्ट सगरमाथा रेस्टुरेन्टका सञ्चालकको रूपमा व्यावसायिक जीवनलाई पनि शुभारम्भ गर्दै पछिल्लो समयमा नेपाली राजदूतावास कुवेतमा रहेर नेपालीहरूलाई सहयोग गर्नको लागि अत्यन्तै नजिकबाट सहयोगीको भूमिका खेल्नुहुने व्यक्तित्व जो कुवेतको पहिलो संस्था माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबका संरक्षक, मगर सङ्घ कुवेतका संस्थापक अध्यक्ष, लुम्बिनी समाज कुवेतका संरक्षक लगायत दर्जनौँ सङ्घ संस्थामा अभिभावकत्व भूमिका खेल्दै आउनुभएको छ। थुप्रै संस्थाले उहाँलाई विभिन्न समयमा विभिन्न अवार्डबाट, विभिन्न सम्मानबाट उहाँलाई सम्मानित पनि गरिसकेको छ। विद्यार्थी जीवनमा रहँदैखेरि विभिन्न खेलकुद प्रतियोगिताहरूमा पनि उहाँले विभिन्न किसिमका गोल्ड मेडलहरू प्राप्त गरिसक्नुभएका हामी सबैका मनभित्रका अभिभावक, सबैले नेपालमाबाट आउने नेपालीहरूले कुवेतमा आउँदाखेरि सम्झनै पर्ने एउटा नाम मित्रबहादुर सिन्जालीज्यूसँगको आजको पोडकास्टलाई शुभारम्भ गर्न चाहन्छौँ। मित्र सर, यहाँलाई हार्दिक स्वागत छ। त 1994मा नि तत्कालीन दिपेन्द्र सरकार, 1994।
94 मैले साल मैले ठ्याक्कै बिर्सेँ है।
ओके, लगभग त्यही पेरिफेरीमा, वार लगत्तै, वार लगत्तै,
हजुर, वार लगत, वार पछि हो कि वार पछि नै होला।
त्यही त वार पछि नै, वार सकियो, वार पछिको अवस्थामा दिपेन्द्र सरकार त्यो बेलामा ठ्याक्कै यहाँनिर आउनुको कारण चाहिँ के थियो दाइ?
उहाँ यस्तो थियो किनभनेदेखि राज परिवारहरूसँग उहाँहरूको कनेक्सन थियो कि यहाँ, त्यसले गर्दाखेरि उहाँ अलि त्यो राज परिवारसँग राम्रो सम्बन्ध भएको हुनाले अब उनीहरूले यता उहाँको साथी पनि थियो, यहाँ राजाको छोराहरू साथीहरू थियो, त्यसले गर्दाखेरि भन्नुभएको उहाँ चाहिँ नि त्यो सुटिङमा एकदम रहर गर्ने, उनीहरू पनि गर्ने, त्यसले गर्दाखेरि उहाँ चाहिँ नि त्यो सुटिङ गर्दाखेरि पनि फर्स्ट हुनु के अरे सबभन्दा धेरै सुटिङ गर्नुभएको उहाँले भन्ने सुनिन्छ।
त्यतिखेर दिपेन्द्र सरकार आउँदाखेरिको माहौल कस्तो थियो अनि त्यहाँ के के भयो त?
टप
अलिकति सुन्नु भने त धेरै रेयर कुरा दाइसँग भयो।
यो कस्तो दिपेन्द्र सरकार आउँदा त्यहाँ हामी सेराटन होटल थियो, त्यहाँ चाहिँ जम्मा भइया थियो, उहाँ सेराटन होटल उहाँ बस्नुभएको थियो।
कुवेतको सेराटन होटल।
त्यहाँबाट त्यहीँ हामीहरू सबै नेपालीहरू जति जति हामीले सम्पर्क गर्न सक्छौँ त्यो सबैलाई भेला गरायौँ। भेला गराएर त्यहाँबाट चाहिँ नि एउटा स्वागतको भाषण मैले दिएको, सानो चिटमा लेखेर लिएर गएर मैले चाहिँ नि भनिदिएको चाहिँ नि। अनि त्यसमा चाहिँ नि मैले मेन पोइन्ट के राखेको भन्दाखेरि हामीलाई चाहिँ नि हामी नेपालीहरू डे बाई डे बढ्दैछौँ, हामीलाई चाहिँ नि दूतावासको जरुरी छ भनेर चाहिँ नि त्यसरी बिन्ती पत्र जाहेर गरेको मैले त्यो बेला।
डकुमेन्टेडै तपाईँले प्रेजेन्ट गर्नुभयो
डकुमेन्टेड भन्नाले त्यो बोलेर भनियो।
बोलेर। अनि सरकारबाट त्यस पछाडि तपाईँको औपचारिक अनौपचारिक कुराकानीमा के रेस्पोन्स आयो?
सरकारबाट के भयो भने उहाँले तीर्थराज वाग्ले सर आउनुभएको थियो, उहाँलाई बोलाएर चाहिँ नि ल यहाँ के भनेको छ सुन्नु भनेर उहाँले चाहिँ नि मर्जी भयो। अनि उहाँ वाग्ले सरसँग कुरा भयो। अनि उहाँ अहिले राजदूत भएर उहाँ चाहिँ बहराइनमा हुनुहुन्छ वाग्ले सर।
भनेपछि त्यतिखेर पहिलो नेपाली एम्बेसी कुवेतमा स्थापना गर्नको लागि
पहिलो प्रस्ताव राख्ने व्यक्ति म हो।
तपाईँ नै हुनुहुन्छ।
हजुर,
त्यो पनि तत्कालीन अवस्थामा दिपेन्द्र सरकार यहाँ भ्रमणमा आउँदाखेरि त्यो एउटा मौका जुरेको थियो होइन?
भ्रमण आउँदै हजुर मौका दिपेन्द्र।
दिपेन्द्र सरकार आउनुभयो,
दिपेन्द्रको बुवालाई पनि मैले दुबई उसमा आउनुभएको थियो।
युवराज धिराज हुँदाखेरि उहाँ आउनुभएको थियो।
उहाँको बुवालाई पनि मैले उसमा दुबईमा चाहिने, अबुधाबीमा चाहिने स्वागत भाषण गर्ने व्यक्ति मै हो, बुवालाई पनि छोरालाई पनि।
ए दुवैजनाले तपाईँले मौका पाउनुभयो, दुबईमा वीरेन्द्र सरकारलाई, कुवेतमा दिपेन्द्र सरकारलाई।
दिपेन्द्र सरकारलाई त्यो बेला यति।
भनेपछि त्यो एउटा कुवेतमा नेपाली एम्बेसी स्थापना गर्नको लागि एउटा प्रस्थान बिन्दु भयो, त्यो एउटा कार्यक्रम भेटघाट होइन त?
हजुर, भेटघाट, हजुर
ए अनि त्यो अवस्थालाई सम्झिँदाखेरि तपाईँ लगभग 1991को हाराहारीमा कुवेतमा आउनुभयो नि त?
हजुर हजुर।
वार लगत्तै आउनुपर्ने त्यो कुनै कारण के थियो त्यस्तो?
कारण के थियो भनेदेखि अब त्यो जस्तो मैले भने नि त्यो अरब फास्ट फुड भन्ने कम्पनीको नाम हो। त्यसमा चाहिँ नि डेरी क्विन भन्ने फ्रेन्चाइजी बिजनेस अमेरिकाको चाहिँ नि त्यो चलाउँथ्यो यिनीहरूले, यो अरब फास्ट फुडले होइन, त्यो गर्थ्यो।
ओके।
त्यसले गर्दाखेरि त्यो जुन इराकसँग यिनीहरूको वार भयो, वार हुँदाखेरि यहाँ चाहिँ जति पनि रेस्टुरेन्टहरू थियो, डेरी क्विन रेस्टुरेन्ट, त्यो आइसक्रिम बर्गर रेस्टुरेन्ट हो। अनि त्यो चाहिँ सबै चाहिँ नि भत्काइदिएर खतम बनायो कि त्यो वारको टाइममा। अनि त्यसले गर्दाखेरि रिबिल्ड गर्नको लागि चाहिँ नि यहाँबाट मालिक दुबई जानुभयो। यो फेरि अरब फास्ट फुड भन्ने कस्तो भन्दा मिडल इस्टको चाहिँ नि डिलर हो के, त्यो
ए ओके, मिडल इस्ट पुरा कन्ट्रीको डिलर।
कन्ट्रीको यो मिडल इस्टको डिलर हो यो। डेरी क्विन बिजनेस उसले लिएको हो, उसको उसमा चाहिँ नि आदेश बिना अरूले खोल्न पाउँदैन, त्यस्तो किसिमको थियो।
ओके,
त्यसले गर्दाखेरि त्यो भत्केको कारणले गर्दाखेरि मालिक दुबईमा आएर, मित्र you know what happen in Kuwait during Iraq war, Iraq Kuwait war, so all the shop are damage, all everything is destroy, so I need you to go in Kuwait to rebuild all Dairy Queen restaurant भनेर चाहिँ नि। अनि after you completing the project then you can come back again to Dubai भनेर चाहिँ त्यसरी आएको।
Dubai.
आउँदाखेरि
तर फेरि फर्केर जानु परेन।
फर्केर जानु परेन। पछि जान्छु भन्दाखेरि अब होइन अहिले पर्खे, अहिले बस भनेर भन्यो मालिकले। अनि त्यसो भन्दाखेरि अनि त्यो जान्छु भनेको बेला जान पाइएन। पछि बस्दा बस्दा यहाँ भिजियो, भिजिदियो गर्दाखेरि यतै रमाइलो भयो, त्यहाँबाट यता गइएन।
मित्र सर, एउटा स्मरण गरौँ न, तपाईँ जुन बेलामा आउनुभयो 1991को दौरानमा वार लगत्तैको अवस्था थियो, कुवेत आफै रिबिल्ड हुने प्रोसेसमा थियो।
हजुर हजुर हजुर
तपाईँ एउटा कम्पनीको एउटा विभिन्न सपहरूलाई रिबिल्ड गर्नको लागि, रिस्ट्रक्चर गर्नको लागि यहाँनिर कम्पनीले खटाएर आउनुभयो।
हजुर हजुर
कुवेत पनि बन्दै थियो, तपाईँ आफ्नो कम्पनीको स्ट्रक्चर पनि बनाउँदै हुन्थ्यो।
बनाउँदै हुनुहुन्छ। हजुर।
त्यो बेलालाई अलिकति सम्झिँदाखेरि कस्तो लाग्छ, कस्तो थियो कुवेतको अवस्था, कस्तो थियो? धेरै जर्जर अवस्थाबाट अगाडि बढेको देश हो यो होइन, अहिले समृद्धिको पथमा अगाडि बढिरहेको छ। तपाईँ सम्झिनुहोस् न त्यो विगतलाई कस्तो लाग्छ?
त्यो बेलाको त अब त्यो बेला हेर्दाखेरि त अब यहाँ त बिजोगै थियो नि, सबै दोकानहरू भत्केको, बिल्डिङहरू भत्केको, सबै चाहिँ नि। अब त्यो पानी आउँदा म आएर मेरो मालिक चाहिँ नि यहाँ घरमा थिएन, अमेरिका या ब्रिटेन कतातिर गएको थियो। त्यहाँ मलाई ब्रिस्टेल होटलमा गएर बसेँ।
त्यो बस्दाखेरि त्यहाँबाट त्यहाँ पानी नुहाउँदाखेरि, धारामा पानी नुहाउँदाखेरि रातो पानी आउँथ्यो। मिनरल वाटरको एउटाको 1 केजी थियो हेर्नुहोस् त्यो समयमा।
त्यो समयमा।
अनि त्यसपछि अहिले त एकदम विकसित भएको, यो त धेरै डेभलप भएको अहिले त, त्यो धेरै धेरै फरक छ।
भनेपछि त्यस्तो अवस्थामा तपाईँले एउटा अपरेसन म्यानेजरको रूपमा लिडिङ गरेर यो यहाँनिर त्यो कम्पनीको त्यो सेक्टरलाई तपाईँले इस्टाब्लिस गर्नुभयो नि त।
हजुर हजुर।
त्यतिखेरको अवस्थामा कुवेतको पनि हामी कुराकानी गरौँ अलिकति। कुवेतले कसरी यसरी समृद्धिको पथमा फड्को मारेर तपाईँले देख्दा देख्दै कुवेत कहाँदेखि कहाँ पुगिसक्यो होइन, तपाईँको विचारमा कस्तो लाग्छ कुवेत सरकारको कस्ता नीतिहरूले गर्दाखेरि चाहिँ कुवेतले यस्तो छिटो छलाङ मारेको जस्तो लाग्छ? या यसको प्राकृतिक स्रोतको यो भण्डारको कारणले गर्दाखेरि समृद्धि प्राप्त भएको या अन्य देशहरूको सपोर्टको कारणले प्राप्त भएको, कस्तो लाग्छ?
अरू देशले पनि सपोर्ट गर्यो र खास गरेर यिनीहरू चाहिँ आर्थिकमा त त्यसै बलियो बलियो यो, किन भन्दाखेरि यो पेट्रोलले गर्दाखेरि, पेट्रोल धेरै जसो यिनीहरूको मेन इन्कम भन्ने नै पेट्रोल हो। पेट्रोलको कारणले गर्दाखेरि यिनीहरू चाहिँ नि त्यसरी छिटो
प्रगति गरे,
विकास प्रगति गर्न सकेको कारण त्यो जे जहाँ जे गर्न खोजे पनि पैसाको जरुरत हुने रहेछ। त्यसले गर्दाखेरि पेट्रोलको बलले चाहिँ तिनीहरू अगाडि बढ्यो।
पेट्रोलको बलले अगाडि बढ्यो।
अनि अमेरिकाको फुल सपोर्ट थियो नि त यिनीहरूलाई, ब्याकअप राम्रो भयो।
अब तपाईँ त्यो ब्याकअप पनि राम्रो भयो होइन, त्यो हिसाबले पनि।
हजुर।
अनि तपाईँ त्यो कम्पनीमा कति अवधिसम्म काम गर्नुभयो? निरन्तर त्यसमै दिनुभयो या के त्यस पछाडि?
म त्यो कम्पनीमा हेर्नुहोस् 81देखि, अब दुबईदेखिको कुरा गरौँ गर्दाखेरि, कम्पनीको कुरा गर्दाखेरि 81, 90, 81देखि त्यो कम्पनीमा जोइन गरेँ। जोइन गरेर 10 वर्ष 11 वर्ष जति 81मा अबुधाबी गएँ। अबुधाबीबाट 81मा त्यहाँबाट 91मा चाहिँ नि कुवेत आएँ। भन्दाखेरि त कति झन्डै झन्डै
10-11 वर्ष
10 वर्ष 10-11 वर्ष त दुबईमा त भयो।
दुबईमै बस्नुभयो।
अनि त्यसपछि यहाँ चाहिँ नि म यहाँ पनि कन्टिन्यू गर्दा गर्दा अनि 94 कि कतिमा त्यो यो कम्पनीले अर्को कम्पनीलाई बेच्यो, बुझ्नु भएन, बेच्यो।
ए
त्यहाँबाट बेच्यो, म अमेरिका पनि पठायो ट्रेनिङको लागि।
तपाईँलाई?
हजुर, म चाहिँ नि त्यो के डिप्लोमा गर्न अमेरिका गएँ। अमेरिका गएर अनि डिप्लोमा गरेर आएँ। 1 महिनाको ट्रेनिङ थियो, त्यो डिप्लोमा गरेर आइयो। त्यहाँबाट त्यो यो KCMCC भन्ने कम्पनीले किन्यो कि, किनेर त्यसमा चाहिँ नि म 2002मा चाहिँ नि अवकाश लिएर मैले एउटा सानो कुवेतमा सबभन्दा पहिलो बिजनेसम्यान भन्ने मै हो।
ओके। ए कस्तो बिजनेस के सुनौ न, रमाइलो कुरा।
कस्तो थियो के गरे, सबभन्दा पहिलो बिजनेस मैले रेस्टुरेन्ट खोलेको थिएँ, सानो रेस्टुरेन्ट। यो मालियाको त्यहाँ पोस्ट अफिस थियो, पोस्ट अफिसको पछाडिको बिल्डिङमा मिजनिन फ्लोरमा चाहिँ नि रेस्टुरेन्ट खोलेँ। रेस्टुरेन्ट खोल्दाखेरि के नाम राखौँ के नाम राखौँ भन्ने मलाई बरु बहुत खुल्दुली भयो।
के नाम थियो?
म त त्यसै समाजसेवी मान्छे, अनि त्यसले गर्दाखेरि मैले होइन मेरो आफ्नो नाम नराख्ने चाहिँ नि म चाहिँ नि सोद्धा सोद्धा त्यहाँबाट चाहिँ म सगरमाथा राख्न राम्रो होला भनेर सगरमाथा रेस्टुरेन्ट भनेर नाम राखेँ। अनि त्यसले
कुवेतमा नेपालीले आफूले स्थापना गरेको, पहल गरेको पहिलो व्यवसाय।
पहिलो व्यवसाय अनि सगरमाथा रेस्टुरेन्ट भनेर राखेँ। त्यहाँबाट त्यो पनि यताबाट छुट्दाखेरि कम्पनीले अब नोकरी त छोड्न पऱ्यो त्यो बेलामा, त्यो आफ्नो बिजनेस गर्न व्यवसाय गर्नको लागि। त्यो पनि मलाई अलिकति मुस्किल भन्ने कि सहज भन्ने, मैले चाहिँ नि अब धेरै वर्ष अब 91देखि अब त्यत्रोसम्म चाहिँ नि 81देखि त्यत्रो समयसम्म त्यो कम्पनीमा बिताएँ। अब चाहिँ नि होइन आफैले पनि केही गर्नुपर्छ कि भन्ने त्यो सोचाइमा लागेर रिजर्भेसन दिएँ। हेर्नुहोस्, रिजर्भेसन दिँदाखेरि के गरेँ भन्दाखेरि त्यो चेयरम्यानको हातमा पुगेछ।
ए ओके।
चेयरम्यानको हातमा पुगेपछि त्यहाँबाट सिधै मलाई चेयरम्यानले अफिसमा बोलायो। किन बोलायो अरे भनेर चाहिँ नि मलाई खुल्दुल लागेको थियो। खुल्दुल लाग्दा लाग्दै गएँ। त्यहाँबाट गुड मर्निङ सर भने, अनि good morning, come sit down मित्र भनेर यस्तै गरेर अगाडि राख्यो। राखेर कुरा गर्यो, Tell me Mitra, what is the problem with to you with my company भनेर भन्यो। No, nothing sir. Do you have any problem with any manager? No. Do you have a problem any of the staff in the company? No. It's your salary is not enough? No. Everything is okay sir, nothing, nothing, no problem at all भनेर भने। त्यहाँबाट then tell me why do you resign, you need more money भनेर पनि सोध्यो। मैले no, no thank you sir, it's enough भनेर। त्यो बेलाको मेरो तलब 380 थियो त्यति बेला केडीमा, हेर्नुहोस्।
केडी त्यो समयमा,
अनि त्यो हाइएस्ट स्यालेरी हो, दुबईमा पनि त्यस्तै हो मेरो।
सम्भवतः त्यतिखेर यहाँ आउने नेपालीहरूले पाउने हाइएस्ट स्यालेरी होला।
त्यहाँ त्यो बेला चाहिँ नि त्यस्तै उसमा लेभलमा काम गर्ने भन्ने मान्छे इमिरेट्स एयरलाइन्सको पाइलट थिए के हो, एउटा एक दुईजना पाइलट थियो हाम्रो नेपाली, होइन भने त्यो पोस्टमा गएर काम गर्ने मै मात्र थिएँ त्यहाँ पनि। त्यहाँ पनि त्यस्तै औँला गर्ने नि।
अनि यहाँ चाहिँ त्यो त्यति राम्रो चेयरम्यानले नै तपाईँलाई बोलाएर सोध्ने गरेको जागिर छोड्नुको कारण चाहिँ
अनि मैले त्यो छोड्नुको कारण म आफै केही गर्छु भन्ने सोचले चाहिँ नि धेरै वर्ष भयो नोकरी गरेको, आफै केही गर्न सकिएला कि भन्ने हिसाबले चाहिँ नि मैले चाहिँ नि त्यो हिसाबले चाहिँ नि रिजाइनेसन गरेँ जागिर छोडेर। अनि छोड्ने बेलामा पनि मलाई त्यसै सुख दिएन उसले, के गरे साहुले छोड्नै मानेको थिएन चेयरम्यानले। अब अरू म्यानेजर पर्सनल म्यानेजर अरूले बोलाउने कुरा गर्ने अर्कै कुरा हो, अब डाइरेक्ट चेयरम्यानले चाहिँ बोलायो हेर्नुहोस्, कहीँ कुरा चाहिँ डाइरेक्ट माथि चाहिँ पुग्यो। पुगेपछि त अब खास यस्तो के कुरामा त अपरेसन म्यानेजर अनि पर्सनल म्यानेजरसँग जाने सम्बन्धित हो नि त्यो त कुरो।
अरूले ह्यान्डल गर्ने कुरा हो।
अब डाइरेक्ट चेयरम्यानले चाहिँ बोलायो। फेरि उहाँको नाम फेरि तौफिक अल्जरा थियो उहाँको चेयरम्यान उहाँ। अनि त्यसपछि okay then if everything is okay for you then why do you resign भनेपछि मैले चाहिँ मेरो प्रस्ताव राखेँ। मलाई चाहिँ नि यस्तो यस्तो कारणले चाहिँ धेरै वर्ष भयो सर्भिस गरेको, अब कति सर्भिस गरौँ, आफ्नो बिजनेस सानोतिनो भए पनि गरौँ भन्ने हिसाबले गरे हो, अरू कुनै पनि समस्या भएर मैले रिजाइन गरेको होइन सर भनेर भने। भन्दाखेरि उसले के भन्यो भने are you sure भनेर तिनचोटिसम्म सोध्यो। अनि सोद्धाखेरि यस सर भनेर भने। भनेपछि त्यहाँबाट के भने ओके मेरो के अरे रिसिग्नेचर त्यो ऊ चाहिँ नि लिएर अनि this is your resignation, yes sir, so okay भनेर चाहिँ नि त्यो च्यातिदियो।
ए त्यो रेजिग्नेसन लेटर च्यातिदियो।
च्यातिदिएर डस्टबिनमा फालिदियो।
Okay.
You know why I do this one, you know that one? Yes sir I know भनेर भने। मलाई क्लिक परिसक्यो कि के हुन्छ भनेदेखि 5 साल कन्टिन्यू सर्भिस गर्दाखेरि पनि के हुन्छ भनेदेखि हामीले रिजाइनेसन दियौँ भनेदेखि के हुन्छ भने ग्रेचुटीमा 50% पाइन्छ। हेर्नुहोस्, कम्पनीले टर्मिनेसन गर्यो भने 100% दिन्छ।
ए ओके ओके। ए
त्यसो भएर मेरो बेनिफिटको लागि उसले त्यो च्यातेर फालिदियो, टर्मिनेसन गरिदियो, टर्मिनेसन गर्यो।
च्यातेर अब उसले टर्मिनेसन गरिदियो, त्यति सपोर्ट तपाईँलाई कम्पनीले गरेको थियो।
त्यहाँबाट भन्यो उसले त्यो गर्नुभन्दा अगाडि भन्यो okay if you want to do business do it, I don't stop you, and if you have any problem in Kuwait during your period or any time to do the business or to stay in Kuwait, if you have any problem, directly come to me. Even visa problem, any problem you have, directly come to me, come to my secretary, don't go anywhere. Come to secretary, say I want to meet Taufiq Jara, I will help you. You are, for you is 24 hours my door is open भनेर त्यसो गरेर चाहिँ बल्ल बिदा भएको त्यहाँबाट।
अब भनेपछि तपाईँलाई त्यस पछाडि तपाईँले रेस्टुरेन्ट बिजनेस खोल्ने सपना जुन देख्नुभयो, चाहना राख्नुभयो, त्यसको पछाडि कारण के थियो? नेपालीको सङ्ख्या यहाँ बढ्दै थियो अनि नेपाली रेस्टुरेन्ट चल्छ भनेर हो, या अब मैले नेपालमा पनि त्यही कुरा सिकेर आएको थिएँ अनि त्यही कुरा गर्नलाई भनेर हो, के कारणले थियो यो चाहिँ?
अब खास त के हो, मालिया चाहिँ नि हाम्रो के थियो भनेदेखि त्यो बेला भर्खर भर्खर नेपालीहरू अलि बढ्दै थियो, अनि मालिया भन्ने हाम्रो मेन पोइन्ट नै त्यही थियो, मिटिङ पोइन्टै त्यही, नेपालीहरूको मिटिङ पोइन्ट त्यही थियो।
अनि मालिया नै चाहिँ किन फेरि? मिटिङ पोइन्ट,
पोस्ट अफिस अगाडि एउटा सानो त्यो खजुरको रुख छ त्यहाँ, त्यहीँ अगाडि बसेर मान्छेहरू भेटघाट गर्ने
भेटघाट गर्ने। तपाईँको अनुमानमा त्यतिखेर 1991 टु 95 यो ताकामा कति नेपाली थियो होला?
थिएन होला, त्यस्तै हाराहारी 10,000 जति थियो कि भन्ने एउटा अनुमान मात्रै। तर त्यहाँ भेटिन्थ्यो जम्मा त्यही भरि भेट्दाखेरि त्यस्तै त्यही 300-400 जति त्यस्तैको हाराहारी शुक्रबार शुक्रबार जहिले पनि त्यसरी भेट होइन्थ्यो।
शुक्रबार शनिबार भेट हुन्थ्यो।
त्यसले गर्दाखेरि
अनि त्यतिखेर एउटा नेपालीले यहाँ बिजनेस सुरुवात गर्नको लागि कतिको सहज थियो? कुवेतीको लाइसेन्स प्रयोग गरेर गर्नुपर्ने या डाइरेक्ट गर्न सकिन्थ्यो, के थियो अवस्था?
होइन, त्यो त स्लिपिङ पार्टनर त कुवेतकै हुनुपर्छ। अनि फेरि के हुन्छ भने त्यसमा चाहिँ नि 51% उनीहरू हुनुपर्छ, त्यस्तो थियो। त्यसले गर्दा त्यही फेरि राम्रो चल्यो, एकदम बेसरी नै राम्रोसँग चल्यो।
तपाईँ पनि त्यही कन्डिसनमा सुरु गर्नुभयो। कस्तो चल्यो सगरमाथा रेस्टुरेन्ट?
त्यहाँ चाहिँ ठाउँै हुन्न थियो मान्छेलाई बस्ने। शुक्रबार शुक्रबार भएपछि त एकदम भिड, एकदम त्यहाँ भ्याउँदै नभ्याउने, पकाएको चिज पनि उत्तिखेर सकिने त्यस्तो। त्यो बिहानै हामी त बिहानै त 3 बजे आएर बनाउनु पर्थ्यो।
इम्प्लोइ कसरी त्यहाँ तपाईँले गर्नु? नेपालीहरू भेला पार्नुभयो, आफू पनि लाग्नुभयो?
नेपालीहरू आफू म पनि लागेँ, मेरो श्रीमती पनि थियो, श्रीमती पनि ल्याएँ, अनि पछि त भाइलाई पनि ल्याएँ, एकजना वर्करै राखिएको थियो। गर्दाखेरि अनि दुईजना राखेको थिएँ, दुईजना 4-5 जना मिलेर हामीले गरेका थियौँ।
राम्रै चल्दै थियो त्यो।
राम्रै चलेको थियो, एकदम राम्रो।
त्यस पछाडिको अब अलिकति नि मित्र दाइ, तपाईँलाई मैले सोध्नु पर्दाखेरि चाहिँ तपाईँ दुबईमा एक दशक काम गर्नुभयो, कम्पनीले विश्वास गरेर तपाईँ कुवेतमा आउनुभयो, यो वार पछाडिको रिबिल्ड गर्नको लागि, कम्पनीका स्टेसनहरू रिबिल्ड गर्नको लागि अपरेसन म्यानेजरको रूपमा आउनुभयो। चेयरम्यानले तपाईँलाई खुद विश्वास गरेर रेजिग्नेसन नदे भनेर बोलाउन सक्ने अवस्थामा तपाईँ पुग्नुभयो, आफ्नो बिजनेस खडा गर्नुभयो। यति धेरै जीवनमा एउटा उतार चढाव हुँदै हुँदै एउटा लेभलमा पुग्दाखेरिको अवस्थाको मान्छे भनेपछि पक्कै पनि तपाईँको स्कुलिङ, तपाईँको पारिवारिक ब्याकग्राउन्ड स्ट्रङ थियो, तपाईँको अध्ययन राम्रो थियो भन्ने जस्तो मलाई लाग्दछ। हेर्दाखेरि कुनै पनि मान्छे यो लेभलमा अगाडि बढ्नु भनेको उसले प्राप्त गरेको पारिवारिक संस्कार र उसले प्राप्त गरेको शिक्षाको ठुलो प्रभाव पर्छ। तपाईँको ब्याक टु नेपाल म एकछिन लगेँ। ब्याक टु नेपाल तपाईँको पारिवारिक स्थितिको बारेमा थोरै चर्चा गरौँ, फेरि हामी कुवेत पनि आउँछौँ।
हजुर
तपाईँले यहाँसम्मको उतार चढावमा जुन हिसाबले उचाइ प्राप्त गर्नुभयो, तपाईँले 380 केडीभन्दा माथिको स्यालेरी त्यो बेलामा खाने भनेको त त्यो सपनाभन्दा पनि माथिको कुरा हो कसै कसै अहिले पनि, इभन अहिलेको लागि पनि
हजुर हजुर हजुर। मसँग अझैसम्म त्यो के अरे ऊ स्यालेरी डकुमेन्ट मसँग त ब्याङ्कको बुक हुन्छ नि, त्यो अझैसम्म छ, त्यो प्रमाण हेर्ने भएदेखि।
स्यालेरी डकुमेन्ट छ। अब नेपालको बारेमा सोद्धाखेरि हामी सोध्ने गर्छौँ नि पहाड कहाँ हो भनेर, तपाईँको चाहिँ पहाड कहाँ हो?
पहाड, अब पहाड घर खास भन्ने हो भने त बाजेको घर भन्ने हो भने त पाल्पा तानसेन माथि लिनडाँडा भन्ने ठाउँमा हो बाजेको घर।
अनि बुवाको चाहिँ
बुवाले चाहिँ नि रिडी लैजानु भयो,
रुरु क्षेत्र, प्रसिद्ध क्षेत्र हो।
रुरु क्षेत्र। म त्यहीँ जन्मेको त्यहीँ रिडीमा, रिडी त्यहीँ हाम्रो रिडी हाई स्कुलमा गरे हो।
अध्ययन कहाँ गर्नुभयो, कुन स्कुल? त्यहाँ अध्ययन गर्नुभयो। अनि त्यसो उच्च शिक्षाको लागि
उच्च शिक्षाको लागि काठमाडौँ त्यही महेन्द्र ताहाचलको महेन्द्र क्याम्पसमा आइएको
आएर अध्ययन गर्नु। स्कुल लेभलमा तपाईँको पढाइ कस्तो थियो, के थियो, परिवारको स्थितिको बारेमा थोरै चर्चा गरौँ न।
पारिवारिकको स्त्री उसको विषयमा चर्चा गर्ने हो भने त हामी सामान्य परिवार, बाजेको त कुरै नगरौँ, बाजेको त त्यो अब त्यो कुरा गर्ने भने लामो हुन्छ हेर्नुहोस्, किन भन्दा यो जमिनदार जस्ता मान्छे रहेछन् तिनीहरू चाहिँ नि।
हजुर,
अब त पुरा गर्दै जाँदाखेरि अब पाल्पा तानसेनको कैदीहरू लगेर मकै खनाउने भन्ने त यहाँ सानो कुरो होइन त्यो।
त्यो लेभलको पावर
तर बाउको पालामा त्यो भेटिएन हामीले हेर्नुहोस्, त्यो बेलामा बाउको पालामा भेटिएन। अब लगेर रिडी लगेर फाले भनौँ न अब
विभिन्न कारणले।
कारण। अनि त्यहाँ हाम्रो त्यहाँ सानो रेस्टुरेन्ट थियो, त्यही रेस्टुरेन्ट व्यवसाय गरेर चाहिँ नि त्यसरी चाहिँ नि हामी उ गरियो। खास आर्थिक स्थिति राम्रो भएको होइन त्यो हाम्रो पालामा।
दाजुभाइ दिदीबहिनी कतिजना? दाजुभाइ दिदीबहिनी कतिजना तपाईँहरू परिवारमा?
हाम्रो परिवारमा दाजुभाइ दिदीबहिनी, दाजु चारजना भाइहरू हो, चारजना भाइमा एकजना बहिनी हो, बहिनी पनि त्यो अलि सानो उमेरमै बित्यो। अनि माइलो दाजु पनि अहिले बितेर गयो। अब हामी 3 भाइ बाँकी छौँ।
तपाईँ कुन भाइ?
म साइलो चाहिँ नि।
साइलो भाइ।
हजुर
तपाईँ त्यहाँ पढ्दै अध्ययन गर्दै अनि त्यसपछि तपाईँ काठमाडौँ आउनुभयो पढ्नलाई, होइन त? त्यो बेलामा उता रुरुबाट काठमाडौँसम्म पढ्न आउने भनेपछि तपाईँलाई पढ्नको रुचि भएर हो या पढ्न सँगसँगै काम पनि गर्छु अरू केही गर्छु भनेर आउनुभएको या अन्य के कारण थियो काठमाडौँ आएरै पढ्नुपर्ने?
हजुर हजुर। काठमाडौँ मेन आउनुको त्यो चाहिँ नि कामको लागि पनि हो, व्यवसायको लागि के गरे त्यो नोकरी खोज्नको लागि पनि हो। किन मेरो पहिल्यै जेठो दाजु काठमाडौँमै हुनुहुन्थ्यो कि, त्यो पनि कारण भयो।
ए
अनि त्यसले गर्दाखेरि अब काठमाडौँमा गएपछि त रोजगारी पनि राम्रो पाइन्छ भनेर चाहिँ नि आएको। र चाहिँ नि ठ्याक्क त्यो के भयो भनेदेखि त्यहाँ पढ्दा त्यहाँ क्याम्पस पनि जोइन गरियो। क्याम्पस जोइन गर्नुभन्दा अगाडि म सोल्टीमा काम गर्दै थिएँ। बहुत सङ्घर्ष ठुलो छ त्यो पढ्नको लागि, किनभनेदेखि अब त्यो हाम्रो ड्युटी अब त्यो होटलको चाहिँ नि फिक्स ड्युटी त हुँदैन, कहिले कति बेला कहिले कति बेला कहिले कति बेला हुन्छ। हेर्नुहोस् त्यो अनुसार चाहिँ सोल्टीमा स्टिवार्ड भन्थ्यो त्यो बेला, भनेको वेटरमा।
के के पोजिसनमा काम गर्दै हुन्थ्यो सोल्टीमा? वेटरमा। त्यो तपाईँले तालिम लिएर जानुभएको थियो या यसै पाउनुभयो?
हामी के थियो भने हामीहरूले त्यो बेलामा तिनीहरूले एउटा विज्ञापन निकालेको थियो। विज्ञापन निकाल्दाखेरि हामी कति 121 जना कति क्यान्डिडेट थियौँ हेर्नुहोस् त्यस इन्टरभ्यू दिन।
इन्टरभ्यू दिने।
हामी त्यसमा चाहिँ नि 11 जना हो कि अलि मलाई याद भएन, 11 जना हो कि 21 जना जति हामी चाहिँ नि पास भयौँ। त्यसमध्ये म पनि परेँ, म पनि परेर त्यहाँबाट त्यहाँ ड्युटी कहिले रातिको पढ्ने कहिले दिउँसोको पढ्ने। अब मलाई पढ्ने बेसरी इच्छा थियो हेर्नुहोस्, बेसरी पढ्ने इच्छा थियो। अनि गर्दा गर्दा मैले के गरेँ भन्नुहुन्छ भन्दाखेरि मलाई यो ड्युटीले भएन, मलाई अध्ययन गर्नको लागि चाहिँ नि ड्युटी मिलाइदिनु पर्यो भनेर भने। पहिला आफ्नै सुपरभाइजरलाई भनियो, म्यानेजरलाई भनियो, अनि त्यसपछि पर्सनल म्यानेजरकोमा पठायो। पर्सनल म्यानेजरकोमा गएँ, पर्सनल म्यानेजरले पनि उ गरेन, फेरि के अरे अपरेसन म्यानेजरकोमा पठायो। अपरेसन म्यानेजरले पनि सकेन, ऊ के गरे ए त्यो पछि त्यो त्यहाँबाट चाहिँ नि जेनरल म्यानेजरकोमा गएँ।
मिलाइदिनको लागि।
ग्यासपरे दावी भन्ने थियो, इटालीको थियो,
ओके।
अपरेसन म्यानेजर क्यानाडाको थियो। अनि त्यहाँ पुगेपछि त्यहाँबाट चाहिँ नि उसले सोध्यो, सोद्धाखेरि म पढ्न चाहन्छु सर, म ड्युटी पनि गर्ने पढ्न पनि पढ्न चाहन्छु भन्दाखेरि अनि उसले एउटा नयाँ चाहिँ नि ऊ इटालियन भएको नाताले उसले चाहिँ नि एउटा इटालियन रेस्टुरेन्ट खोलेको थियो कि त्यो उसमा सोल्टी ओब्रेभित्र खोलेको थियो। त्यहाँबाट चाहिँ नि उसले चाहिँ नि ल ठिक छ भनेर उसले चाहिँ पास गर्यो। किन यो युरोपियन कन्ट्रीको मान्छेहरू त पढ्छु भन्दा त उनीहरूले चाहिँ त्यो सपोर्ट गर्छन् तिनीहरूले, हामीहरूको जस्तो होइन।
सपोर्ट गर्छन्
अर्को
भनेपछि उसको इटालियन रेस्टुरेन्टमा तपाईँ काम गर्दै यतातिर पढ्न पनि पाउनुभयो, मौका त्यहाँ मिल्यो।
पाएँ अनि ड्युटी मिलाइदियो उसले चाहिँ नि। ल यसलाई यहाँ बिहान 11 बजेदेखि 11-12 बजे त्यही ड्युटी मिलाइदिनु भनेर चाहिँ उताबाट सपोर्ट भयो। सपोर्ट भएपछि त्यहाँबाट बिहान 6 बजे क्याम्पस जान्थेँ। क्याम्पसबाट सिधै
होटलमा आउनुहुन्थ्यो।
ड्युटी आउँथेँ। ड्युटी आएर चाहिँ त्यसरी काम गरियो। राति 12 बजीसम्म काम गरिन्थ्यो।
त्यतिखेर विवाहित हुनुहुन्थ्यो?
त्यति बेला थिएन म।
त्यसपछि तपाईँ दुबई गएँ भन्नुभयो होइन? त्यहाँ नेपालमै पढाइ पनि थियो, नेपालमै ड्युटी पनि थियो, अनि यो दुबई आउनुको कारण चाहिँ अपर्च्युनिटी प्राप्त भएर या वैदेशिक रोजगारीमा जाने त्यतिखेर पनि लहै लहै थियो या पैसा अलिक धेरै कमाउनु पर्छ भनेर त्यो चाहना भयो?
हजुर। त्यो कस्तो थियो भने हाम्रै त्यहीँ होटलमै काम गर्ने एक दुईजना साथीहरू दुबई त्यही अबुधाबी भन्ने ठाउँमा थियो होइन। अनि त्यहाँ चाहिँ नि के भयो भनेदेखि उनीहरूले चाहिँ नि बेला चाहिँ नि यताबाट पनि त्यो मान्छेहरू इन्टरभ्यू लिन यहाँ आइराखेको थियो। अनि फेरि उसले पनि ल मलाई फेरि त्यो बेला के थियो भने अफर आएको थियो, यो ओबराई होटलको चाहिँ नि चेन चाहिँ नि उसमा साउदीमा पनि थियो, दमाममा हेर्नुहोस्, दमाममा थियो।
ओके,
अनि उतापट्टि होटलले के गर्न खोजेको थियो भने ट्रेनिङ तालिम प्राप्त स्टाफहरूलाई त्यो दमाम किन नयाँ खोलेको होटल स्टाफ त ट्रेनवाला चाहियो, त्यसले गर्दा उता पठाउन यहाँ सेलेक्सन गर्नलाई चाहिँ नि चेयरम्यान जा आएको थियो कि यो ओबराई जा आएको थियो कि बिकी ओबराई आएको थियो होटलमा हेर्नुहोस्।
त्यहाँ चाहियो, ओके,
त्यहाँबाट त्यो त्यहाँ सेलेक्सनमा परेँ म, सेलेक्सनमा परेँ हेर्नुहोस्। सेलेक्सनमा परेपछि अब दमाम जाने भइयो भन्ने त्यस्तो भयो। त्यहाँबाट मैले एउटा साथी चाहिँ नि डङ्गोल भन्ने दुबईमा थियो, डङ्गोलले यस्तो भयो यस्तो त्यहाँ दमाममा पठाउन लाग्यो मलाई, यो के गर्ने कसो गर्ने भनेर सल्लाह लिएँ। सल्लाह लिँदाखेरि उसले होइन साउदिया जानुभन्दा बरु तिमी यता आऊ, यता राम्रो छ भन्ने उसले कि त्यहाँ धेरै स्ट्रिक्ट छ। अब साउदिया भनेपछि त एकदम कट्टर भन्ने त पहिल्यैदेखि थाहा थियो।
पहिल्यैदेखि थियो,
हामीलाई नेपालमा के थाहा थियो भनेदेखि अरब कन्ट्री भन्ने नै साउदिया हो भन्ने थियो, अरू देशको नामै आउन्न थियो, जस्तो कुवेत, दुबई यस्तो यस्तो भन्ने केही पनि थाहा थिएन।
थाहा थिएन।
अनि त्यसले गर्दाखेरि अनि मलाई पनि मन खुल्दुल भयो, खुल्दुल भयो। यतापट्टि फेरि दुबईबाट पनि मान्छे गएको थियो यो डेरी क्विनको लागि चाहिने भनेर हेर्नुहोस्, जेनरल म्यानेजरै गएको थियो, पाकिस्तानी जेनरल म्यानेजर थियो आशिक अली, बहुत राम्रो मान्छे हेर्नुहोस्, उहाँ जानुभएको थियो। उहाँ यता पनि इन्टरभ्यू दिएँ, यता पनि पास भइयो हेर्नुहोस्, यता दुईतिर भइयो, दुईतिरै भइयो।
ए तपाईँ लक्की मान्छे है।
दुईतिर हुँदाखेरि त अब मलाई कन्फ्युज भयो, कता जाऊँ कता जाऊँ भयो। अनि यता डङ्गोललाई सोद्धाखेरि होइन उता नजाने यता आउनु भनेर भन्ने कुरा गर्यो। त्यहाँबाट मैले के गरेँ भन्नुहुन्छ भने होटलमा गएर उनी बिकी ओबराईले चाहिँ आफैले सेलेक्ट गरेको, उसले आफैले इन्टरभ्यू लिएर आफैले सेलेक्ट गरेको।
ए उसले आफै इन्टरभ्यू लिएछ।
फेरि त्यहाँबाट यताबाट फेरि के गरे सोल्टीबाट छुट्टी नदिने भयो हेर्नुहोस्। अब मलाई त्यहीँ दमाई पठाउने भए। त्यहाँबाट अब को के गरौँ, त्यस भाग्न पनि भएन। अब चाहिँ नि त्यो इमान्दारिता भन्ने बाउले सिकाएको थियो कि मलाई चाहिँ नि। किन भन्नुहुन्छ भन्दाखेरि हाम्रो त्यो दोकान थियो, दोकानमा चाहिँ नि अब मैले एक सुगा चोरेको त्यो बेला, एक सुगा मैले नमकिन बिस्कुट मनपर्ने,
ए होटलबाट, आफ्नो आफ्नै होटलबाट।
त्यहाँ एक सुगा चोरेँ, चोरेर बिस्कुट किनेँ मैले, बाहिर गएर किनेर बिस्कुट खाइयो। त्यहाँबाट थाहा पाएपछि बाउले आमाले बेसरी गाली गरे हेर्नुहोस्। बाहिर गाली गरेपछि त्यहाँ यस्तो बदमास, यस्तो लामो हात गर्ने ऊ गर्ने भनेर बहुत गाली गरे। अनि त्यो गऱ्यो, गाली गरेपछि अनि चुप लाएर बसियो। अनि हेर 7 दिन भोकै रहे पनि यस्तो हात बढाउने काम नगरेस्, बरु मागेर खाएस्, माग्यो भने जसले पनि दिन्छ, यस्तो चोर्ने काम गर्ने होइन भनेर त्यो लेसन पाइयो कि पहिला
बुवा आमाले त्यो भनेपछि तपाईँले त्यो जिन्दगीभरि त्यसको भाइब्रेसन भयो।
भाइब्रेसन भयो मलाई। त्यसले गर्दाखेरि म यत्रो वर्ष काम गरेको छु, अहिले मसँग के छ? केही पनि छैन, एउटा झुप्रो छ, एउटा घर। अरूले के के गरे गरे हेर्नुहोस्,
3 दशकभन्दा बढीको अवधि यसरी बाहिर यसरी काम गर्दाखेरि पनि
केही पनि जुटाउन सकिएन। अब एउटा नाम त्यही ब्रान्ड मात्रै कमायो, त्यही कमाइयो, त्यति कमाइयो।
तर नाम छ नि त, मित्र दाई भनिसकेपछि ब्रान्ड छ नि त, त्यो कमाउन त धेरै गाह्रो छ नि। अहिले कुवेतमा गल्फमा मित्र दाईलाई नचिन्ने मान्छे कि त त्यो भर्खरै हिजो अस्ति भर्खर आएको मान्छे हो, या त ऊ गल्फ आएकै छैन भनेर बुझ्नु पऱ्यो।
त्यो हो। अनि अर्को कुरो फेरि त्यो बेलामा चाहिँ नि म यहाँ हुँदाखेरि एम्बेसी नखोल्दाखेरि पनि त्यो जस्तो कतारको राजदूत, त्यो अरू अरू ठाउँमा भएको मिडल इस्टमा भएको राजदूतहरूलाई पनि मेरो नाम थाहा थियो। के त्यो गल्फर हुने तुरुन्तै फोन आइहाल्ने,
ए ओके,
त्यस्तो स्थितिहरू पनि थियो कि।
तपाईँले प्राप्त गर्नुभयो, त्यो एउटा ब्रान्ड बन्यो।
तर
त्यो ब्रान्ड बनाउन जो कोहीले सक्दैनन्। तपाईँको नाममा पनि त्यो चाम छ जस्तो मलाई लाग्छ, नामै मित्र छ, सबैसँग मिल्न सक्नुहुन्छ।
अनि त्यो त्यो मैले त्यहाँ फेरि उतातिर जान्छु म, त्यो नेपालतिर, त्यो ओबराई होटल।
ब्याक टु ओबरायको कुरा।
अनि त्यस्तो भयो हेर्नुहोस्, मलाई त त्यहाँ त कसैले पनि छुट्टी दिने कुरै गर्दैनन् हेर्नुहोस्, दमामै जानुपर्छ भन्ने भन्छन् हेर्नुहोस् जसले पनि।
दमाम कि दुबई?
ए दमाम साउदिया।
या त साउदिया जानु पऱ्यो या त दुबई आउनु पऱ्यो।
त्यो मलाई दुईवटा चान्स मिल्यो। अब उताबाट होटलले मलाई उता पठाउनु खोजेको छ, यतापट्टि अर्को इन्टरभ्यू दिएको यता पास भइयो होइन, साथीले यता बोलाइराखेछ भनेपछि म कन्फ्युजमा परेँ।
साथीले त बोलाइरहेको
त्यहाँबाट गएर त्यही स्टेप बाई स्टेप सबैसँग सोधेँ हेर्नुहोस्, कसैले भएन भनेर फिनान्सियल कन्ट्रोलर पावा भन्ने थियो इन्डियन, किन मालिकको नजिकको मान्छे त्यही रहेछ होटलमा हेर्नुहोस्।
सोध्नुभयो।
अनि जेनरल म्यानेजर त त्यहाँ जा भन्थ्यो। त्यहाँ गइसकेपछि बल्ल चाहिँ नि अझ उसले के भन्छ भनेदेखि तँलाई त मालिकले चाहिँ रोजेको यार, तैँले त्यस्तो नगर, तेरो लागि राम्रो हुन्छ, तँ जा, त्यहाँ पोस्ट पनि बढ्छ तेरो, तलब पनि बढी हुन्छ, तँ त्यहाँको स्टाफ होइन, हाम्रो ओबराई काठमाडौँको स्टाफ होस्, त ट्रान्सफर भएर जाने मात्रै 2 वर्षको लागि मात्रै हो, त्यसपछि फेरि फिर्ता आउने हो यहीँ, त्यो तेरो सुरक्षित छ भनेर भन्यो उसले।
यहाँ पनि तेरो जागिर सुरक्षित छ।
भन्यो अब त्यही पनि अब मनले मानेन, म त साथीपट्टि गएँ। किन साथीभन्दा मर्ने मान्छे म पहिल्यैदेखि के, मेरो कहानी ठुलो छ यस्तो कुरामा।
मैले भने नि तपाईँको नामै मित्र छ, अनि नामले नै इन्फ्लुएन्स गर्यो होला।
अनि त्यसले गर्दाखेरि चाहिँ नि अनि म चाहिँ नि फाइनलमा चाहिँ नि उसले चाहिँ नि मैले चाहिँ नि 2 वर्षको ऊ के गरे विदाउट त्यो बेतलबी बिदा भनेर राखेर पर्सनल म्यानेजर हाम्रो नेपाली जो थियो, नेपाली भानु आचार्य हुनुहुन्थ्यो, उहाँले सक्नु भएन कि त्यहाँ त्यो उहाँले पनि अब उहाँले आफ्नो हातमा भएको कुरो गर्ने हो, जसले पनि त्यही हो होइन, सबैको प्रोटोकल भइहाल्छ।
बेतलब
अनि त्यसले गर्दाखेरि त्यहाँ पुगेर त्यहाँ फल्ना त्यो पावाले बल्ल डिसिजन दिएर चाहिँ किन त उसले कति सम्झायो मलाई त्यहीँ पठाउनुलाई, म सर जान्न भनेर चाहिँ नि अडिक लिएँ। अडिक लिएर चाहिँ नि म त्यहाँबाट यतातिर दुबई अबुधाबी हानिएको कारण त्यसरी हो।
त्यसरी अब त्यतिखेर आउँदाखेरि विवाह गरेर आउनुभएको थियो या पछि गएर गर्नुभएको थियो?
होइन, पछि गएर गरेको सर, पछि गएर, पछि कुवेत आएर गएपछि बल्ल गरे।
पैसो कमाइसकेपछि चाहिँ। ओके, अब गर्नुभयो।
हजुर
अब तपाईँसँग अर्को एउटा विशेष कुरा मैले किन गर्न खोज्दैछु भने मैले जतिजना व्यक्तिहरूसँग यो पोडकास्टमा संवाद गरेँ सबैजनाले तपाईँले कुवेतको विगत, कुवेतमा नेपालीहरूको अवस्था, कुवेतका नेपालीहरूको आरोह अवरोहको बारेमा बुझ्नुपर्छ भने मित्र दाइलाई चाहिँ सोध्नै पर्छ, भेट्नै पर्छ भन्ने कुरा थियो।
हजुर हजुर
तपाईँसँग निकै अगाडिदेखि संवाद गर्ने प्रयास पनि भएको, तपाईँ बिचमा नेपाल पनि जानुभयो आफ्नो परिवार भेट्नको लागि, अनि आज यो मौका जुऱ्यो नि।
हजुर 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 हजुर
अब अलिकति कुराकानी म के कोट्याउन चाहन्छु भने तपाईँ कुवेत आइसकेपछि वारको अवस्थामा आउनुभयो, नेपाली थोरै थिए, तपाईँले एउटा रेस्टुरेन्ट व्यवसाय काम गर्नुभयो, रेस्टुरेन्ट व्यवसायमा आउनुभयो, यो हामीले सुन्यौँ। त्यस पछाडिको अवस्थामा अहिले पछिल्लो समयमा कुवेतमा नेपाली सङ्घ संस्थाहरू एकदमै धेरै छन्, किनकि नेपालीको सङ्ख्या पनि बढ्यो, आवश्यकता पनि भयो होला, आफ्नो क्षेत्र अनुसार, जात अनुसार, धर्म अनुसार, आवश्यकता अनुसारका संस्थाहरू बढ्दै बढ्दै गइरहेका छन्।
सङ्ख्या बढ्यो। हजुर हजुर हजुर।
त्यो बेलामा त्यो संस्थागत अवस्था कस्तो थियो? नेपालीलाई गाह्रो साह्रो पर्दाखेरि के गर्नुहुन्थ्यो तपाईँहरू?
हामीहरू के गर्थ्यौँ भनेदेखि अब त्यो बेला एम्बेसी थिएन होइन, एम्बेसी नभएको कारणले गर्दाखेरि मैले एम्बेसी यहाँ हाम्रो चाहिँ नि साउदीमा भएको रियादले हेर्थ्यो, कम्युनिकेसन मैले चाहिँ गर्थेँ।
कुन एम्बेसीले हेर्थ्यो नेपाललाई? अनि त्यसलाई कम्युनिकेसन कसले गर्थ्यो बिचमा यहाँ? कसरी त्यो मौका तपाईँले प्राप्त गर्नुभयो?
त्यो कसरी मौका प्राप्त भयो भनेदेखि मैले दुबईमा अबुधाबीमा हुँदाखेरि मेरो पासपोर्ट चोरी भयो हेर्नुहोस्, दोकानबाट, त्यो डेरी क्विन रेस्टुरेन्टबाट सेफैसित मैले त्यो मसँग पासपोर्ट पनि हुन्थ्यो, सबै कुरो मैसँग चाहिँ हुन्थ्यो कि मेरो डकुमेन्ट, अनि चेकबुकहरू पनि मैसँग दिन्थे त्यो के अरे साहुले, अनि त्यहीँ राखेको थिएँ। त्यो राति अचानक चोरी भयो, कसरी भयो के भयो अब थाहा भएन, पुलिस रिपोर्ट गरियो, सबै गरियो। अनि त्यो गर्दाखेरि पासपोर्ट बनाउनु पर्ने भयो। अब पासपोर्टका कहाँ बनाउने भन्ने यताउति गर्दाखेरि अब रियादको नम्बर लिएर रियादमा कन्ट्याक्ट गरेपछि
त्यतिखेर दुबईबाट पनि रियाद नै गएर बनाउनु पर्थ्यो, कुवेतबाट पनि त्यहीँ जानुपर्ने,
रियादै बनाउनु त्यहीँ सबै ठाउँबाट। पहिला रियादभन्दा अन्त विकल्प थिएन, गल्फ रियादै, रियाद।
गल्फको लागि रियाद सेन्टर। ओके,
अनि त्यसले गर्दाखेरि त्यहाँबाट फोन नम्बर लियो, फोन नम्बर त्यहाँ कन्ट्याक्ट गरियो। कन्ट्याक्ट गर्दा यसरी त्यो बेला त कस्तो भन्नुहुन्छ नि, हामीले सिग्नेचर त्यो कागजमा गरेर काटेर पठाउने,
ए त्यसो गर्नुपर्ने अवस्था थियो।
त्यसो गर्ने, त्यहाँबाट उहाँहरूले चाहिँ त्यो चिप्काइदिनुहुन्छ, चिप्काएर चाहिँ त्यो पासपोर्ट आउँथ्यो होइन, त्यस्तो अवस्था थियो।
ए
त्यसले गर्दाखेरि त्यो पासपोर्ट हराएपछि त्यसरी उहाँ पुगेन, मैले पोस्ट गरेर पठाइदिएँ, डिएचएल गरेर पठाइदिएँ।
तपाईँ रियादै पुग्नुभयो। ओके ओके,
डिएचएल गरेर पठाइदिएपछि त्यहाँबाट उहाँहरूसँग सम्पर्क हुन थाल्यो। सम्पर्क बढ्दा अनि त्यो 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 भयो। अनि अर्को कुरो फेरि यो 83मा हो के हो, अनि वीरेन्द्र सरकार उहाँ सवारी भइसक्यो अबुधाबी भन्ने मेन राजधानी अबुधाबी हो, हजुर युएईको।
दुबई युएईको।
अनि त्यहाँ उहाँ सवारी भयो। उहाँ सवारी हुँदाखेरि हाम्रो बसन्त प्रसाद बिदारी सहायक राजदूत हुनुहुन्थ्यो रियादमा। अनि हाम्रो के अरे डाक्टर मोहम्मद मसिन पर्यटन मन्त्री हुनुहुन्थ्यो। उहाँलाई चाहिँ नि मुस्लिम देशमा चाहिँ नि राजाको सवारी हुँदैछ र चाहिँ नि त्यहाँको एम्बेसडर चाहिँ नि उहाँ हाम्रो डाक्टर मोहम्मद मसिन ज्यूलाई चाहिँ नि राजदूत बनाएर पठाएर त्यो उसमा उहाँहरू पनि त्यो अबुधाबी आउनुभएको थियो कि आउनुभएको थियो डाक्टर मोहम्मद मसिन अनि कार्यवाहक राजदूत बसन्त प्रसाद बिदारीज्यू। अनि उहाँसँग पहिला बसन्त प्रसाद बिदारीज्यूसँग सम्पर्क भयो। सम्पर्क भएपछि उहाँ कन्ट्याक्ट भएपछि ल यसरी यसरी आउँदैछ ल भन्ने कुरा भएपछि त्यहाँबाट हामी भेट भइयो। पहिलो चाहिँ नि कुरो भएको बसन्त प्रसाद बिदारी सरसँग सहायक राजदूत आउनुभएको थियो उहाँको सवारी चलाउनुको लागि। अनि डाक्टर मोहम्मद मसिन पनि आउनुभयो। अनि त्यसपछि अब त्यो स्वागतको भाषण भयो। गर्दाखेरि सिर्पा राजाको त्यो इन्टराइज मेम्बरहरू त धेरै आउने रहेछन्, पुरै प्लेन भरै छ।
पुरै।
अनि त्यसले गर्दाखेरि उहाँ सबै भोग्य प्रसाद रेडियो नेपालको डाइरेक्टर भोग्य प्रसाद शाह हुनुहुन्थ्यो, उहाँ पनि आउनुभएको थियो। सबै टिमै आएको थियो, मिडिया त्यो टिमहरू सबै रेडियो नेपालका टिमहरू सबै आइरहेको थियो। अनि त्यसरी उहाँहरूसँग सम्पर्क भयो। गर्दाखेरि अनि स्वागत भाषण पनि दिएँ वीरेन्द्र सरकारलाई।
मौका कसरी पाउनुभयो? तपाईँ त दुबईमा जाने त अलिक पछिल्लो पुस्ताको हुनुहुन्थ्यो होला, तपाईँभन्दा अगाडि पनि थुप्रैजना थियो होला।
त्यति खासै अब चिन त थिए,
किनभने त्यतिखेर राजाको सवारी हुँदाखेरि भाषण गर्न पाउनु भन्ने त ठुलो अपर्च्युनिटी हो, once in a life time.
मैले चाहिँ नि पढेर त्यो चाहिँ नि ठुलो मौका त ठुलो पाएको हो मैले, तर अलि जानिएन कि अग्रसर हुन अलिकति यताउति जानिएन कि त्यो यताउति टाइफाइ भएन कि सिधा तरिका भयो कि जे पनि, त्यसले गर्दाखेरि त्यही सीमितै भयो। अनि त्यसपछि सम्बन्ध बढ्दै गयो। अब बिदारी सर उहीँ के गरे रियाद जानुभयो के अरे होइन, उहाँ सवारी सकेपछि त्यहाँबाट त्यसले गर्दा त्यहाँ सम्बन्ध।
रियादबाट तपाईँ कुवेत आउनुभयो,
अनि पछि चाहिँ नि म यहाँ 91मा कुवेत आइयो,
त्यस पछाडि तपाईँले रियादबाट चाहिँ सम्पर्क व्यक्तिको रूपमा
सम्पर्क व्यक्तिको उसमा भइयो।
तपाईँ अफिसियल्ली सम्पर्क व्यक्ति दिएको थियो या तपाईँले इन्फर्मल्ली सपोर्ट गर्ने नेपाली कम्युनिटीलाई भनेर लाग्नुभएको?
म खास गरेर म कस्तो भन्दाखेरि दुबईमा पनि के हुन्थ्यो भन्दाखेरि त्यहाँ पनि अब दूतावास त छैन, एउटा युजिसिसी भन्ने कम्पनी थियो, त्यसले चाहिँ नि नेपाली वर्करहरू लगेको थियो, लेबरहरू। अनि म त डेरी क्विन रेस्टुरेन्टको म्यानेजर थिएँ।
ओके
म्यानेजर भएको कारणले त्यहाँ त्यो युजिसी कम्पनीको जेनरल म्यानेजर चाहिँ नि ब्रिटेनको थियो, हेर्नुहोस्। ऊ चाहिँ नि त्यहाँ बर्गर खान आइरहेको थियो। त्यहाँबाट त्यसरी त्योसँग सम्पर्क भयो।
ओके
सम्पर्क हुँदाखेरि के भयो भने अनि ऊ त्यहाँ नेपाली वर्कर ल्याएर रहेछ त्यसले। अनि त्यसले भन्यो I have too many Nepali worker is working with me, I am the GM for this company भन्ने त्यसरी कुरा भयो तिनीहरूसँग। त्यो गर्दाखेरि अनि उसँग कुरा भएपछि त्यहाँबाट नेपालीहरूलाई कहिलेकाहीँ के गर्ने रहेछन् भने आफू आफू साथीहरू झगडा गर्ने, ऊ गर्ने, अब हाम्रो नेपाली अब खुट्टा तान्न खोज्ने, अब त्यस्तै त्यस्तै हुने रहेछ हेर्नुहोस्। त्यहाँबाट चाहिँ नि त्यो एउटा गाउँको केटो फेरि त्यहाँ थियो, त्यही कम्पनीमा थियो, मेरै गाउँको रेडीको थियो, बिन्देश्वर भन्ने त्यो थियो।
तपाईँकै गाउँको?
त्यो र अर्को एकजना कतातिरको पनि दिनदिनै झगडा गरिराख्ने रहेछन्। अनि चाहिँ नि त्यहाँबाट उसले त्यो बिन्देश्वरले मेरो गाउँको केटाले भन्नु मलाई यस्तो यस्तो हुन्छ यस्तो। मैले दुइटालाई बोलाएँ, दुइटै बोलाएर तिमीहरू काम गर्न आएको, पैसा कमाउन आएको, आपसमा किन झगडा गर्छौ? झगडा गर्ने त राम्रो होइन। तिमीले आफ्नो काम गर, तिमीले आफ्नो काम गर, पैसा थाहा पाएर नेपाल पठाऊ, त्यो पो काम गर्ने त। आफूसँग झगडा गरेर तिम्रो पनि नोकरी जान्छ, तिम्रो पनि नोकरी जान्छ भनेर त्यसरी सम्झाउने गर्थेँ। अनि उसले जेनरल म्यानेजरले चाहिँ भन्थ्यो पनि, मसँग नेपाली वर्कर छ, चाहिँ केही समस्या भयो भने तैँले चाहिँ यसो कन्भिन्स गरिदे भनेर भन्थ्यो कि। अनि त्यसो गर्दाखेरि मेरो समाजसेवा गर्ने भावना त पहिल्यैदेखिको हो कि, पहिल्यैदेखिको यो चाहिँ नि यहाँ आएर मात्रै भएको पनि होइन, त्यो पहिल्यैदेखि थियो, चाहना थियो। पहिला स्कुलमा पढ्दा पनि त मिते त के बन्ने भन्, सिङ्जाली उठ भनेर भन्थे सरहरूले होइन। भन्दाखेरि कोहीले नेता बन्छु, कोहीले के बन्छु, कोहीले के बन्छु भन्थे, इन्जिनियर बन्छु भन्थे। मैले के भन्थेँ भन्दाखेरि म पढे लेखेपछि पछि चाहिँ गएर डक्टर बन्ने हो र गरिबहरूलाई चाहिँ नि मैले उपचार गर्ने हो भनेर भन्थेँ। त्यो त्यही बेलादेखि चाहिँ थियो भावना चाहिँ, तर मौका पाइएको थिएन।
थिएन। भने तपाईँले त्यहाँ दुबईमा मौका पाउनुभयो बिडारी सरसँगको सम्पर्कले रियादमा, अनि कुवेत आएपछि त्यही सम्पर्कले तपाईँलाई सहयोगी सिद्ध भयो। अनि त्यतिखेर चाहिँ तपाईँले काम गर्दा गर्दै नेपालीहरूलाई रियादसँग सम्पर्क गर्नको लागि नेपालीहरूको गाह्रो साह्रोमा पासपोर्ट रिन्यू गर्नलाई सपोर्ट गर्न थाल्नुभयो कि पछि व्यवसाय सुरु गरेपछि भयो काम?
होइन, त्यो त पहिले दोकान खोल्नुभन्दा मैले कम्पनीमै काम गर्दाखेरि चाहिँ सुरु गरेको त्यो मैले। त्यो चाहिँ नि एकचोटि म यस्तोमा पनि परेको छु। कस्तोमा पऱ्यो भन्दाखेरि पासपोर्ट अब 10-15वटा पासपोर्ट चाहिँ नि अब रजिस्टर गर्दाखेरि हराउने, धेरैको हराउने, त्यहाँबाट आएर फेरि मैसँग आएर गनगन गर्ने फेरि।
गनगन गर्ने।
अनि फेरि त्यसलाई चाहिँ नि के हुन्छ अन्त त्यो बेला तपाईँको ल्यान्डलाइनको फोन गर्यो, तपाईँको महँगो छ फेरि हेर्नुहोस्, त्यो फेरि भन्ने बित्तिकै मान्छे पाइने होइन, कोही बिजी हुन्छन् के हुन्छन् होइन, फोन नउठाएका पनि होइनन्, उठाउँछन्, तर चाहिँ नि कुरा पनि गर्छन्, लोड ज्यादा हुन्छ।
भेटिँदैन। त्यहाँ आफै कामको लोड ज्यादा हुन्छ।
अनि त्यसले गर्दाखेरि अब समयमा अनि उठेपछि ल फेरि त्यहाँ अर्कोले कचकच गर्छ, त्यहाँबाट एकछिन होल्डमा राख्नुहोस् है भन्यो। अनि त्यसै गर्दा गर्दा अनि त्यो अनि म कम्पनीमा कसरी फसेको छु भनेदेखि कम्पनीमा यही केसिएमसिसी उसमा अरू फास्टफुडमा गर्दाखेरि मैले अब त्यो चाहिँ नि अब धेरैले अब त्यसरी सम्पर्क हुन थाल्यो, बढ्दै गयो बढ्दै गयो, भएपछि
ए सबैले मित्रता खोज्न थाले।
खोज्न थालेपछि मैले ऊ गरेँ। त्यहाँबाट एकचोटि पासपोर्ट आयो हेर्नुहोस्, त्यो के अरे एउटा यो पोस्ट ऊ छ नि के अरे भाइ, त्यो पोस्ट बक्सबाट आउँछ, इएमई हो कि के भन्छ नि, एउटा छ त्यो अलि सस्तोमा गर्ने, त्यो 5 केजीमा त्यसले ल्याउने गर्छ त्यसले त्यो बेलामा। अनि त्यसबाट चाहिँ पासपोर्ट मगाएँ हेर्नुहोस्। पासपोर्ट मगाउँदाखेरि कस्टममा चाहिँ नि मलाई बोलाएर चाहिँ इन्क्वायरी गर्यो हेर्नुहोस्, यो कहाँबाट आएस्, कहाँबाट ल्याइस् तैँले, के हो भन्न थाल्यो।
यत्रो पासपोर्ट किन पुऱ्यायो?
अब भयो, अब आपत परेन। अनि त्यहाँबाट अब के गरौँ के गरौँ भन्यो। त्यहाँबाट मैले मेरो कम्पनीको जिएमसँग सोधेँ, सर यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, अब के गर्ने भनेर भन्दाखेरि ठिक छ, मैले त्यहाँ गएर भने हाम्रो स्टाफहरूको हो भनेर भने, हाम्रो स्टाफहरूको भनेर भने। चिठी लेखाएर ल्यायो भने चिठी लेखाएर लिएर गएँ, त्यहाँबाट त्यो क्लियर गरेँ। होइन भने त मलाई त त्यही थुन्नै खोजेको हेर्नु।
त्यही थियो हजुर। अब यसमा हजुर तपाईँले त्यतिखेर आफैले व्यक्तिगत पहल गर्नुभयो, तपाईँको तत्कालीन रियाद स्थित दूतावासका कर्मचारीहरूसँग राम्रो सम्बन्ध र सम्पर्क थियो अनि तपाईँले त्यो मौका प्राप्त गर्नुभयो।
त्यस्तै
तपाईँले त्यो काम गर्दै जाँदाखेरि कुनै आर्थिक लाभ, कुनै संस्थागत लाभ अथवा मनबाटै सहयोग गर्छु भनेर हो कि कस्तो किसिमको यो चाहना?
त्यो आर्थिकको लाभ त केही पनि हुन्न त्यो। हेर्नुहोस् तपाईँको चाहिँ नि अब एउटा उ गर्दा पठाउँदा पनि त्यही पैसा लाग्ने, चारवटा पठाउँदा पनि त्यही पैसा लाग्ने। अब त्यो त त्यो बेला तपाईँको के गरे त्यो त्यता ऊ भएपछि समस्या भएपछि मैले त्यो छोडिदिएँ त्यतातिर, त्यो हुलाकबाट मगाउन त्यो स्टप भएन, अब फेरि जेल गइन्छ भनेर चाहिँ त्यहाँबाट स्टप भयो।
अब यो नगर्नु पऱ्यो।
त्यहाँबाट त्यसपछि 27 केटी 200 त वान वे मात्रै लाग्थ्यो हेर्नुहोस्, जहाँ कि हाफ रजिस्टर गर्ने भने हाफ केटी लाग्छ हेर्नुहोस्। त्यसको आउने ठेगान छैन। यहाँको हुलाकीहरू त्यही हो चाहिँ नि, यता फालिदिन्छ उता फालिदिन्छ। यहाँको पोस्ट अफिसको ऊ हेऱ्यो भने त कस्तो बिजोगै थियो त्यो बेला त। अनि त्यसरी चाहिँ नि त्यो एम्बेसीमा चाहिँ नि निकै सम्पर्क बढ्न थाल्यो। अनि त्यो बेलामा त्यही सरकार त्यो युवराज धिराज आउँदाखेरि पनि अनि त्यो बेला पनि त्यो जुन के गरे एम्बेसीको थापनाको लागि रिक्वेस्ट गरियो। रिक्वेस्ट गर्दाखेरि अब एम्बेसी नखोल्दासम्म चाहिँ नि यसो चाहिँ नि त्यहाँबाट मान्छे आएर यहाँ चाहिँ नि आएर पासपोर्ट रिन्यू गरेर गइदियो भने अलिक सुविधा हुन्थ्यो भन्ने कुरो प्रस्ताव राखेका थिएँ त्यो बेला। अनि त्यसले गर्दा उहाँहरू पनि आउनु थाल्नुभयो। अनि त्यसरी पनि टोली बनाएर यहाँ आएर पनि गर्नुभयो।
ए उहाँहरू टोली बनाएर आएर यहाँ गर्न थाल्नुभयो।
म टाढा भए पनि उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको के।
अब त्यतिखेर थोरै नेपाली हुँदाखेरि त उहाँहरू आएर सहज तरिकाले गरिदिनु भयो। बिस्तारै के तपाईँहरू पनि यहाँनिर संस्था खोलेर सङ्गठित भएर अनि नेपालीहरूको गाह्रो साह्रोमा सहयोग गर्ने क्रम बढ्दै गएको यहाँनिर।
हजुर।
संस्थागत कुवेतको संस्थागत स्थापनाको अलिकति ब्याकग्राउन्डलाई अलिकति व्याख्या गरिदिनुहोस् न, कसरी सुरुवात भयो कुवेतमा सङ्घ संस्थाहरू, विभिन्न किसिमका संस्थाहरू, मैले भने नि जातीय संस्था, धार्मिक संस्था, खेलकुदका संस्था, कुन संस्था सुरुवातमा खोलेको थियो यहाँनिर?
अब यो कसरी भयो भन्नुहुन्छ नि, जस्तो कि मैले अघि नै पनि भनेको थिएँ, त्यो पहिला सुरुवातको पहिलो संस्था भन्ने चाहिँ नि माउन्ट एभरेस्ट नै हो, जुन चाहिँ नि हामी स्पोर्टिङ क्लब।
माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब, धेरै पुराना मान्छेहरूले यहाँ आउँदाखेरि चर्चा गर्नुहुन्छ त्यो संस्थाको बारेमा।
त्यो चाहिँ नि किन भन्नुहुन्छ भन्दाखेरि हामीले यहाँको रुल एन्ड रेगुलेसन अनुसार चाहिँ नि अरू सङ्घ संस्था खोलेर चाहिँ नि दर्ता गर्न सकिन्न र चाहिँ नि यो यहाँ समस्या हुन्छ भन्ने हिसाबले चाहिँ नि हामीले माउन्ट स्पोर्टिङ क्लब स्थापना गरियो। यसमा थापना गर्नको लागि राजेन्द्र तामाङ, तारा बान्तवा, बालकुमार गुरुङ, अनिल राई अनि यस्तै अरू साथीहरू लगायत अरू साथीहरू पनि छन्। अनि त्यसरी त्यो थापना गरियो होइन। अनि थापना गरिएर हामीले के गर्न थालियो भन्दाखेरि अब यो स्पोर्टिङ क्लब मात्रै खोलेर भएन, अब चाहिँ नि यसबाट चाहिँ नि मान्छे कसरी जमघट गराउने भन्दाखेरि अब एउटा फुटबल नेपालीहरूले सबैले मन पराउँछन्, फुटबलको आयोजना गरौँ। फुटबलको आयोजना गरेपछि मान्छे त्यही जम्मा हुन्छन् अनि चिना परिचय पनि हुन्छ, भेटघाट सबै कुरो हुन्छ भनेर चाहिँ नि हामीले फुटबल पनि खेलाउन थालियो।
ए फुटबल खेलबाट सुरुवात भयो, नेपालीको सङ्ख्या पनि बढ्दै गयो त्यतिखेर।
त्यो सुरुवात भयो। अनि बढ्दै गयो, बढ्दै डे बाई डे बढ्दै गयो। खास भन्ने हो भने त कुवेतको पहिलो संस्था नै माउन्ट एभरेस्टै हो,
जननी हो, सबै संस्थाको जननी नै।
जननी माउन्ट एभरेस्ट हो। त्यही संस्थाबाट चाहिने मान्छेहरू के गर्दै गयो, अर्को निस्केर गएर अर्को संस्था खोले, कोहीले के संस्था खोले, कोहीले के, त्यो ट्रेनिङ दिने नै माउन्ट एभरेस्ट हो क्लब। त्यहाँबाट सिक्दै गएर चाहिँ नि अरू विभिन्न सङ्घ संस्थाहरू खोले। तर विभिन्न सङ्घ संस्थाहरू खोले पनि त्यसमा चाहिँ नि कुनै विरोध ऊ छैन, कसैको पनि छैन। आपसमा हातेमालो गरेर सबै सङ्घ संस्थाहरू चलिराखेछन्।
अहिलेसम्म त्यो अवस्था छ। त्यतिखेर आवश्यकता भयो नि संस्था खुल्दै गयो, एकअर्कामा सहयोग भयो नि त।
खोल्दै गयो। हजुर
अब यो बिचमा जुन नेपाल एम्बेसी सन् 2010 को ताका यहाँ सुरुवात भएको, त्यतिखेर सुरुवात हुँदाखेरि तपाईँहरू
हजुर। 2010 अप्रिल 22 गते हो के हो, 22 तारिक।
यहाँ शुभारम्भ भएको।
हजुर
त्योभन्दा अगाडिको पहल कस्तो भयो? यहाँको नेपाली कम्युनिटीबाट पहलको लिडिङ तपाईँले गर्नुभयो होला होइन?
हजुर हजुर।
पहल कस्तो भएको थियो अनि तपाईँहरूले त्यो सुरुवात गर्दाखेरि पहिलो दिनलाई स्मरण गर्नुहोस् न, यहाँनिर एम्बेसी स्थापना हुँदाखेरि पहिलो दिनलाई।
पहिलो दिन स्थापना हुँदाखेरि पहिलो दिन त हामी चाहिँ नि यो जारा भन्ने यो 360 मोलको उतापट्टि त्यहाँ एउटा सानो बिल्डिङ पाइएको थियो। अब यहीँ हाम्रो के हुन्छ भने एम्बेसी खोल्दाखेरि अब त्यो चाहिँ यहाँको परराष्ट्रले नै उ गरिदिन्छ, गाइड गरिदिन्छ, ल यहाँ यसो गर भनेर चाहिँ नि जहाँ पाइ अब हामी यहाँ खोल्छु भनेर पनि हुँदैन होइन, यिनीहरूको नि आफ्नै प्रोटोकल हुन्छ।
पाइएन,
अनि त्यही अनुसार चाहिँ नि हामी त्यहाँ गएर त्यो बेला त एकदमै त्यो सबभन्दा धेरै चाहिँ नि अरूभन्दा पनि हाउसमेटकै तोहिरो लाएर आउँथ्यो त्यो बेला पनि, टन्ने राख्ने ठाउँ नभएर विपद आपत
समस्या भएर राख्नुपर्ने अवस्था।
समस्या भएपछि त राख्नु पर्यो, त्यस्तो हुन्थ्यो।
यहाँ एम्बेसी स्थापना गर्दाखेरि पहिलो राजदूत
ए त्यो अब त्यो राजदूतको, पहिलो राजदूतको कुरा गर्ने भनेदेखि अब यसरी जाउँ। 2009 साल 9 डिसेम्बरमा पहिलो संस्थापक महामहिम राजदूत मधुबन पौडेलजी आउनुभयो। त्यो जुन मैले भनेको डेट चाहिँ नि
9।
2009 9 डिसेम्बरमा उहाँ आउनुभयो। त्यो खोल्नको लागि, थापनाको लागि उहाँ आउनुभयो। उहाँ आएर अनि गएर चाहिँ नि अप्रिल 22 तारिक चाहिँ नि एम्बेसी खोलियो। खोल्दाखेरि चाहिँ नि त्यही जाहरा भन्ने ठाउँमा खोलियो। यो 360 मोलको, यसलाई साउथ सुरा भनिन्छ, त्यहाँ खोलियो।
ओके,
त्यहाँ खोल्दाखेरि त मान्छे त त्यो बेला मेरो ख्यालमा झन्डै झन्डै त्यही 10-15 हजार, 15 हजार त्यस्तै 15-20 हजार गर्दै बढ्दै गयो के, सङ्ख्या बढ्दै गयो के।
नेपालीको सङ्ख्या त्यसरी बढ्दै।
अब एम्बेसी खोलेपछि त बढ्दै जाने भयो।
त्यो एम्बेसी खोलेको टाइममा तपाईँ के गर्नुहुन्थ्यो?
म त्यो बेला म रेस्टुरेन्ट पनि छ मेरो, श्रीमती रेस्टुरेन्टमा।
त्यो तपाईँको आफ्नै रेस्टुरेन्टमा थियो अथवा काम के?
म चाहिँ नि के भयो भने अनि थापनाको मधुबन सरले छोड्न मान्नु भएन कि मलाई। उहाँले के भन्नुभयो भनेदेखि, मित्रजी तपाईँ अब म यहीँ काम गर्ने, यहीँ गर्ने, अब यहाँ काम गर्ने भनेर भन्नुभयो। मैले भने सर म एक वर्षको लागि हजुरहरूलाई यहाँ उ गर्न अलिकति व्यवस्था गर्न अलिकति गाह्रो होला, समस्या होला, त्यसले गर्दाखेरि म एक वर्षसम्म चाहिँ नि हजुरहरूलाई सघाइदिन्छु सबै उ गर्नको लागि, अनि त्यसपछि म चाहिँ नि आफ्नै व्यवसायमा लाग्छु सर भनेर मैले, मलाई तपाईँहरूले तलब पनि दिनु पर्दैन, म एक वर्षसम्म चाहिँ नि उ गर्छु, भोलिन्टियर सहयोग गरिदिन्छु पनि भने।
व्यवसायमा भोलिन्टियर सहयोग गर्छु।
अब उहाँले के भन्नुभयो भने होइन मित्र कहाँ त्यसरी हुन्छ, हुँदैन भनेर भन्नुभयो, यहीँ गर्ने भनेर भन्नुभयो। त्यहाँबाट अनि घरै पैसा पनि दिनुभयो होइन। अब अनि त्यसपछि फेरि पछि अनि मैले के हुन्छ भन्नुहुन्छ भने एम्बेसीमा काम गरेपछि त एम्बेसीको भिसा हुनुपर्छ, मेरो त आफ्नै भिसा थियो, बिजनेसको भिसा थियो। उहाँले चाहिँ नि पछि अब फेरि पैसा तलब पाउने बेला गाह्रो हुन्छ, त्यसले गर्दाखेरि उहाँले फेरि होइन यहाँ सार्नै पर्छ भिसा भनेर चाहिँ नि रिक्वेस्ट गर्नुभयो।
गाह्रो हुन्छ।
त्यहाँबाट गरेपछि अब नाइ पनि भन्न सकिनँ, त्यहाँबाट भिसा पनि सारियो हेर्नुहोस्।
भनेपछि उहाँकै जोडबलमा तपाईँको एउटा सहयोग गर्ने चाहनालाई पनि मध्यनजर राखेर उहाँले जोडबल गर्नुभयो, एम्बेसीको आधिकारिक कर्मचारी भइयो।
त्यसै गर्दा एक वर्ष 2 वर्ष हजुर। अनि त्यसरी चाहिँ नि त्यहाँ चाहिँ नि थालियो, ड्युटी थालियो। अब त्यो बेला सानो सानो एउटा सानो घर थियो, सानोमा त्यहाँ चाहिँ नि अलि व्यवस्थित, अलिकति व्यवस्थित र किन मान्छे बढ्दै गयो, मान्छे बढ्दै गएपछि त अब ठाउँ पनि ठुलो चाहियो, स्टाफ पनि जम्मा कति तिनजना डिप्लोमेट सर हुनुहुन्थ्यो होइन, एकजना अब महामहिम राजदूत मधुबन पौडेल नै हुनुभयो, अनि अर्को एउटा पुष्पराज भट्टराई हुनुहुन्थ्यो सर, अनि अर्को फेरि भुवन पौडेल भन्ने हुनुहुन्थ्यो।
नेपालबाट आउनु।
दुईजना डिप्लोमेटिक एम्बेसडरसित तिनजना।
तिनजना, अरू बाँकी लोकल हायर।
अनि हामी लोकल हायरमा पनि हामीहरू कतिजना थियौँ भनेदेखि एकजना, दुईजना, तिनजना, चारजना, चारजना जति थियौँ। अनि त्यो पनि मैले
7-8 जनाको टोलीले 20-25 हजार नेपालीको समस्यालाई समाधान गर्न लाग्नु पर्थ्यो।
समस्या गर्थेँ। अनि यस्तो गाह्रो,
तर पनि तपाईँले एकदम ऊर्जाको साथ काम गर्नुभएको थियो।
ओहो यस्तो गाह्रो थियो त्यो बेलामा हेर्नुहोस् मलाई, किन अब सबै नयाँ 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 मान्छे, पुरानो भन्ने त मै, सबै कुरा अरबिक बोल्न पनि गाह्रो, अब कसै बुझिया छैनन्, अनि के त्यो अलिकति समस्या हुन्थ्यो त्यो बेला।
हो त्यो अलिकति स्मरण गरिदिनुहोस् न।
तर जे होस् चाहिँ नि सक्सेस भइयो भनौँ न।
सक्सेस भयो। त मैले धेरैजनासँग संवाद गर्दाखेरि मित्र दाई चाहिँ, मित्र सर चाहिँ एमएससीभन्दा अगाडिको हाम्रो चाहिँ अनौपचारिक एमएससी नै हो भने कस्तो लाग्छ यो कुरा सुन्दाखेरि?
अवैधानिक राजदूत भनेर भन्थ्यो त्यो देवेन्द्र भट्टराईजीले चाहिँ नि हालिदिनु भएको थियो चाहिँ नि उसमा चाहिँ नि कान्तिपुरमा न्युजमा हालिदिनु भएको थियो चाहिँ नि।
ए समाचारमा आएको थियो।
अवैधानिक, अब उहाँ आउनुभएको थियो नि, यहाँ कुवेतमा आउनुभएको थियो। आउँदाखेरि त्यही 2011मा हो कि हो, 11 होइन कि हो, 12मा आउनुभएको थियो कि हो, 12मा आएर रिपोर्टिङको क्रममा आउनुभएको थियो।
रिपोर्टिङको क्रममा आउनुभएको थियो होला।
त्यहाँबाट मेरो इन्टरभ्यू लगेर चाहिँ नि हालिदिनु भएको थियो त्यो भनेर चाहिँ नि हालिदिनु हजुर।
अवैतनिक राजदूत एउटा सम्मान पनि हो, हामीले यसलाई सम्झनु पर्छ, तपाईँले सहयोग पनि गर्नुभएको छ।
अनि त्यही गरी गुल्मेली बाजे भनेर
अब अलिकति स्मरण गरौँ ल, थोरै अलिकति कम्पेयर पनि गरौँ। त्यतिखेर एम्बेसी स्थापना हुनु पूर्वको नेपाली समाजलाई भएका अप्ठ्याराहरू अनि एम्बेसी स्थापना भए पछाडि धेरै सहज पनि भयो यहीँ स्थापना हुँदाखेरि, होइन?
भयो। हजुर।
कस्ता किसिमका समस्या हुन्थ्यो सुरुवातको टाइममा नेपालीहरूमा?
समस्याहरू कस्तो हुन्थ्यो भनेदेखि अब मेन कुरा त पासपोर्टकै थियो होइन, पासपोर्ट रिन्यू गर्न अल्मलिएका थिए। अनि त्यो मेरो चाहिँ नि उता सम्पर्क भएको हुनाले सहज पनि भयो। अनि अर्को कुरो चाहिँ नि के थियो भनेदेखि अब त्यही जस्तो खास गरेर त्यो बेला पनि अलिकति हाउसमेटकै देखिन्थ्यो चाहिँ नि। अब
त्यतिखेर त लिगल्ली नै आउँथ्यो नि हाउसमेट, होइन?
हजुर,
त्यतिखेर त लिगल्ली नै थियो नि, नेपाल सरकार लिगल आउने प्रचलन थियो नि त हाउसमेट त।
अब लिगलै भन्नु पऱ्यो त्यो बेला त, त्यो बेला त थिएन। त्यो 2014मा चाहिँ नि बल्ल ब्यान्ड गरेको आउँथ्यो।
श्रम गरेरै आउने भयो।
अनि कोही चाहिँ नि कुट्यो भन्दै भाग्दै हिँड्ने, कोही के गर्ने, अनि त्यस्तो त्यस्तो समस्याहरू थियो। त्यस्तोमा चाहिँ नि मैले डिल गर्थेँ, म भने कहाँ कहाँबाट मसँग ठोकिहाल्थेँ कि। अनि एउटा नेपालीले भेट्यो भने फल्नालाई फोन गरेर भन्ने, अनि ऊ गर्ने त्यस्तो गर्दा ठोकिने गर्दाखेरि त्यही समस्याहरू चाहिँ नि हाउसमेटको थियो। अरू कम्पनीको चाहिँ नि थोरै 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 थियो त्यति, किन मान्छेको जनसङ्ख्या पनि थिएन।
अहिले चाहिँ अब ठ्याक्कै अब अहिले कस्तो छ? अहिले पनि हाउसमेटको कम्पनीको अवस्था चाहिँ अरू कुनै समस्याहरू बढी आयो, कस्तो किसिमको समस्याहरू एम्बेसीमा बढी आएको तपाईँ पाउनुहुन्छ?
अब एम्बेसीमा अब त्यही धेरै जसो हाउसमेटकै आउँछन्। अब त्यहाँ त एम्बेसी भन्ने हो भने त अब यहाँ अब तलको स्थानीय कर्मचारीदेखि राजदूतसम्म चाहिँ नि त्यो हाउसमेटको पछि लाग्नुपर्छ, किन समस्याहरू त्यहाँ धेरै छ, त्यो धेरै छन् हेर्नुहोस्।
धेरै छन्।
अब
नेपाल सरकारले अहिले औपचारिक रूपमा बन्द गर्दा गर्दा पनि विभिन्न माध्यमबाट जुन आउने क्रम बढिरहेछ नि, तपाईँको आफ्नो व्यक्तिगत विचारमा चाहिँ यो हाउसमेटको समस्या कस्तो समस्यालाई कसरी निदान गर्नुपर्छ या अहिले रोक्नुपर्छ या खोल्नुपर्छ, के छ तपाईँको व्यक्तिगत विचार चाहिँ?
हजुर होइन, अब त यहाँ सुन्नुहोस् कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि अब मूल ढोका त बन्द छ, पछाडिको ढोका र झ्यालहरू खुला छ।
बन्द छ
हजुर, मेन समस्या भन्ने त्यही हो कि त्यो झ्याल पनि बन्द गरिदियो भनेदेखि त्यो समस्या ठिक हुन्थ्यो।
कि सबै बन्द गर्नु पर्यो? ठिक हुन्थ्यो।
अब एउटा ढोका मात्रै लाउने, अरू खुला गरिदिएपछि त आइहाल्थ्यो, भयो।
त्यो देखाउने जस्तो मात्रै भयो। त्यसले गर्दाखेरि एमएससीको काम कारबाहीमा कतिको अप्ठ्यारो परेछ? दैनिक जसो यो किसिमको समस्या आइरहेछन् होइन, कुटपिटका समस्या, एब्युजका समस्याहरू, स्यालेरी नदिने समस्या, अन्य शारीरिक मानसिक समस्याहरू त हामी पनि विभिन्न माध्यममा आउँछन्, सुन्छौँ, देख्छौँ होइन। त्यो बढ्दै जाँदाखेरि त त्यसले गर्दाखेरि एमएससीका काम कारबाहीमा पनि त गतिरोध भइरहेछ नि त।
त्यही त, अनि फोकस
उतातिर फोकस हुनु पऱ्यो। फेरि झट्टै हेर्दाखेरि इलिगल आइरहेको अवस्था छ, डाइरेक्ट सरकारले हस्तक्षेप गर्न पनि गाह्रो, किन दुईवटा कन्ट्रीको इस्यु छ नि त यहाँनिर त।
आइरहेको छ, हस् गर्नु गाह्रो। हजुर, अब यहाँ चाहिँ नि अब लिगली छ, हाम्रो नेपालमा मात्र इलिगल हो, हेर्नु लिगल छ यहाँ, पुरा अफिस खडा गरेर रजिस्टर्ड गरेर बसे यिनीहरूलाई त बकाइदा छ।
कतिको गाह्रो छ यसमा? इलिगल फेरि कुवेतमा लिगल हो, यहाँ त अफिस खडा गरेर बसिरहेको छ। भनेपछि यसलाई लिगलाइज गरेर नेपाल सरकारले एउटा राम्रो च्यानल प्रयोग गरेर लिगलाइज गरेर उनीहरूबाट अलिकति उनीहरूलाई ट्रेन्ड गरेर सिकाएर पठाउने हो भने चाहिँ सहज हुन्थ्यो जस्तो लाग्छ।
त्यो त हेर्नुहोस् यहाँ के हुन्छ भन्नुहुन्छ भन्दा त्यो ट्रेनिङको त एक नम्बरै जरुरी छ, किन यहाँ पठाउने व्यक्तिहरू र जुन चाहिने ऊ छ तिनीहरूलाई ट्रेन दिन आवश्यक छ। किन छ भन्नुहुन्छ भने एक त भाषाको प्रब्लम, मेन कुरा भाषाकै प्रब्लम हुन्छ कि। के हुन्छ भने यहाँ चाहिने जस्तो हामीले नेपालमा बोलाउँछौँ रामबहादुर यता आउन भन्यो भने त यहाँ के रामताल भन्छ। अब यिनीहरूको नेचरै त्यस्तो भन्दा अब बोली कडा, उनीहरूले त कस्तो भन्नुहुन्छ भन्दाखेरि के सोच्छन्, लु यसले मलाई गाली गर्यो भन्ने सोचे, त्यसै त्यो दिमागमा त्यस्तो जान्छ हेर्नु।
बोली अलिक कडा।
त्यसले गर्दाखेरि पनि अलिकति समस्या भएको कारण यो जब चाहिँ हाउसमेट पठाउने जो हो भनेदेखि लिगलाइज गरेर चाहिँ व्यवस्था राम्रो गर्नु पर्यो, कसरी उसको सुरक्षा हुन्छ र कमाउन सक्छ र फेरि फिर्ता जान सक्छ, यो हिसाब सबै उ गरेर क्यालकुलेसन गरेर व्यवस्थित गरेर खोलिदिए त अब त्यो राम्रै हो। अब त्यो खोल्न पनि अब एकजनाले खोलेर नहुने, अनि त्यो त त्यो के गरे उसबाट चाहिँ खोल्न पर्यो, सबैले मिलेर खोल्न पर्यो, त्यो के सरकारको पहल गर्नु पर्यो, सम्भव छ, होइन भने त बढ्दै जान्छ।
सरकारको पुरै संयन्त्र यसमा लागेर पहल गर्नु पर्यो, अनि मात्रै सम्भव छ, नत्र भने त यो समस्या बढ्दै जान्छ। मान्छे खोल्दाखेरि औपचारिक ढङ्गले नेपाल सरकारले पुरै प्रक्रिया मिलाएर पहल गरेर खोल्दाखेरि र त्यो आउने मान्छेलाई पनि आवश्यक तालिम दिएर आउँदाखेरि चाहिँ राम्रो सहज हुन्छ।
तालिम दिएर आउँदाखेरि सहज हुन्छ,
यहाँ एम्बेसीको लोड पनि कम हुन्छ पछि।
लोड हुन्छ, यही मात्रै समस्या छ।
अहिले त दैनिक यही मात्रै समस्या होला एम्बेसीमा। अहिले तपाईँले भन्नुभयो नि सामान्य कर्मचारीदेखि लिएर राजदूत महामहिमसम्म पो यही समस्यामा अल्झिनुपर्ने अवस्था छ।
हजुर।
अब अर्को विषय, तपाईँ यो क्षेत्रको जानकार भएको हिसाबले, अनुभवी भएको हिसाबले 75 केडीको इस्यु एकदमै धेरै आउँछ। मैले यहाँ आउने सबैलाई सोध्नै पर्ने अनिवार्य प्रश्न नम्बर 1 नै यही हो। यो 75 केडीको इस्यु तपाईँलाई कस्तो लाग्छ? यो कुवेत सरकारले अफिसियल्ली नै 75 केडी भनेको कारणले यो ठिकै हो, अथवा यो 75 केडी मात्रै होइन, यसमा एडिसनल अरू सुविधाहरू, ट्रान्सपोर्टेसनको सुविधा, मेडिकल सुविधा लगायत अन्य सुविधाहरू हुँदाखेरि 75 केडी जायज नै हो जस्तो लाग्छ, या केही बढ्नुपर्छ, नेपाल सरकारले केही पहल गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ, या होइन अब जे चल्दैछ त्यो ठिकै छ भने तपाईँको आफ्नो व्यक्तिगत विचार के 75 केडीमा?
अब के हुन्छ भने यहाँ जे पनि अब हामीले मात्रै भनेर हुँदैन। अब यहाँको मेन चाहिँ नि अब हामी यो देशमा बसेपछि यहाँको नियम कानुन पालन गर्नै पर्छ,
ओके,
पालन गर्नै पर्छ। अनि त्यसले गर्दाखेरि 75 केडी पनि अब कस्तो हुन्छ भने जस्तो कि उनीहरूको लागि जसो अरू एडिसनल फुड एलाउन्स, अरू अरू एलाउन्सहरू जो ट्रान्सपोर्टेसन अनि मेडिकल फेसिलिटी अनि एकोमोडेसन फेसिलिटीहरू भए।
मेडिकल भयो, एकोमोडेसन्सहरू
अब हामीले त बढाउन खोजिराखेका छौँ, हामीले त नेपालीहरूलाई कम तलबमा काम गरेर त भनेको होइन।
होइन होइन,
अब यहाँकै अब त्यो रेसियो त्यसरी तोकिदिएछ, त्यो हिसाबले हो होइन। हामीले त बढेकै राम्रो छ हाम्रो त, नेपालीहरूले बढी कमाएकै राम्रो छ हामीलाई त, हामीले त त्यहीमा काम गरेर भन्ने पनि कुरो छैन होइन।
एकदमै
अब त्यो के गरे त्यो फेसिलिटीहरू जोडिँदाखेरि
जोडेर 75 केडी त ठिकै हो, होइन भने कुटनीतिक पहल भएर यसलाई केही समयमा सुधार भयो भने चाहिँ राम्रो।
राम्रो हुन्थ्यो। त्यो बढ्ने चाहना त बढ्नै पर्छ भन्ने, हाम्रो नेपाली
तपाईँहरूको चाहना पनि बढ्नै पर्छ भन्ने हो। हामी नेपाली भएर नेपालीलाई अब
नकमाओस् भन्ने त छँदै छैन नि हाम्रो चाहना त।
छँदै छैन। अब अर्को विषय, तपाईँको पालामा पहिला 1991-92मा, किनभने पुरानो कुरा पनि स्मरण गरौँ न, यहाँबाट नेपालमा पैसा पठाउन कतिको साह्रो अप्ठ्यारो सहज कस्तो प्रक्रियाबाट पठाउनुहुन्थ्यो? अहिले त रेमिटेन्सले धेरै सहज भएको छ ब्याङ्किङ प्रणालीबाट होइन, अप्ठ्यारो कस्तो थियो स्मरण गरौँ न अलिकति।
धेरै चालु। होइन, त्यो बेला पनि अलि त्यो ब्याङ्क मार्फत जान्थ्यो, गइरहेको थियो, एक्सचेन्जबाट एक्सचेन्ज जान्थ्यो, गइरहेको थियो।
त्यो कार्ड चेक बनाएर हुन्डीले कतिको असर गरेको छ?
हुन्डी पनि थियो त्यो बेलामा, गर्थे हुन्डीहरू पनि गर्थे, कहिले हुन्डीबाट पठाउँथ्यो, कहिले ब्याङ्कबाट पठाउँथ्यो, पठाउनु त थियो ब्याङ्क पनि थियो
अहिले त त्यो किसिमको समस्या एम्बेसीमा आइरहेको छैन होला, रेमिटेन्सकै माध्यमबाट ब्याङ्किङ च्यानलबाटै गयो भने
सबै। अहिले हुन्डीको ऊ छैन।
त्यतिखेर त्यो समस्या केही आउँथ्यो होला।
त्यतिखेर अलिकति मान्छेहरू अल्मलिन्थे, पैसा कताबाट पठाउने के गर्ने भन्ने बिचराहरू अलि ऊ हुन्थे।
अब अर्को एउटा विषयवस्तु तपाईँसँग चर्चा गर्नुपर्ने, तपाईँ आफैले कुवेतमा पहिलो व्यवसाय सगरमाथा रेस्टुरेन्ट शुभारम्भ गर्नुभयो होइन, संस्था पनि माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब खोल्नको लागि तपाईँहरूले पहल गर्नुभयो। यो व्यावसायिक यात्रामा अहिले हेर्दै जाँदाखेरि थुप्रै नेपाली रेस्टुरेन्ट व्यवसाय, अन्य व्यवसायहरू नेपालीहरूले श्रम गर्न आएको व्यक्तिले उन्नति प्रगति गर्दै व्यावसायिक उत्तरदायित्व पनि बुझ्दै सिक्दै यहाँ कोलाबोरेसन गरेर स्थानीयसँग चाहिँ व्यवसाय सुरुवात गर्नुभएको छ। यो राम्रो पक्ष हो नेपालीहरूको, होइन? यसरी व्यवसाय बढ्दै जाँदाखेरि चाहिँ तपाईँलाई आफ्नो व्यक्तिगत धारणा चाहिँ कस्तो किसिमको व्यवसायहरू चाहिँ नेपालीहरूले यहाँ गर्दाखेरि अझै राम्रो होला, होइन? अथवा व्यवसाय गर्ने मान्छेहरूले न्यूनतम अनुशासन चाहिँ यो कायम गर्दा अझै राम्रो होला भन्ने तपाईँको आफ्नो एउटा अभिभावकत्व एउटा सुझाव के छ यसमा? अहिले व्यवसाय बढ्दै गएको अवस्थामा बढ्नु राम्रो हो नेपालीहरूले गरेको, होइन? तर अहिले एउटै प्याटर्नको व्यवसाय सबैले गरे कि त रेस्टुरेन्ट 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 नै छ सबैजनाको। कस्तो कस्तो किसिमको व्यवसाय चाहिँ कुवेतमा अलिकति चल्छ होला नेपालीले गर्दाखेरि, अथवा व्यवसाय गर्नको लागि न्यूनतम पालना चाहिँ यतिवटा नियम चाहिँ शर्त पालना गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो भन्ने केही सुझाव दिन चाहनुहुन्छ हामीलाई सुन्ने मान्छेहरूलाई अहिले?
अब व्यवसाय त अब हाम्रो त नेपालीहरूको कस्तो छ भन्नुहुन्छ भने एकजनाले केही गर्यो भने त्यही सबैले त्यही गर्ने बानी छ। एउटाले टायरको दोकान खोल्यो भने अर्कोले टायरको दोकान, अर्कोले टायरको दोकान, सबै त्योभन्दा अरू देख्दैनन्, त्यस्तो हुन्छ। त्यहाँबाट चाहिँ त्यसमा चाहिँ नि अलिकति एक दुईवटा राम्रो भयो भने त्यो बलियो भएर गयो, अरू चाहिँ बन्द भएर जाने हो। त्यसले गर्दाखेरि अलिकति भरसक चाहिँ नि अरू यसो हेरेर अरू किसिमको बिजनेसहरू, होइन रेस्टुरेन्ट खोलेको पनि राम्रै छ, चलिराखेछ भनेदेखि उहाँहरूको राम्रो होस्, नराम्रो होस् भन्दिनँ म। सबै कुनै पनि व्यवसायलाई चाहिँ नि नराम्रो होस् भन्दिनँ, व्यवसाय राम्रो होस्। जस्तो अहिले नेपालबाट सामान ल्याउने है हरू ल्याउने त्यस्तो पनि उपलब्ध गराइदिने, यहाँको नेपाली प्रडक्टहरू ल्याउने, अनि त्यो चाहिँ नि यहाँ मार्केटिङ गरेर त्यो नेपाली प्रडक्ट प्रसार प्रसारण गर्ने, अनि त्यसले गर्दाखेरि देशको लागि पनि राम्रो हुन्छ भन्ने मेरो धारणा त्यही हो।
व्यवसाय गर्नलाई न्यूनतम एथिक्स चाहिँ पालना गर्नु पर्यो, यहाँको नियम।
यहाँको नियमहरू त यो अरूभन्दा सबभन्दा पहिला चाहिँ नि यो म्युनिसिपालिटीको नियम चाहिँ नि यहाँको कडा छ, हेर्नुहोस्, हाम्रो जस्तो होइन। त्यसले गर्दा त्यो नियमहरू पालना गर्नुपर्छ यहाँ। त्यो चाहिँ नि आफै त्यो नेपालमा जस्तो जथाभावी गर्नुहुन्न, यहाँको नियम कानुनलाई अँगालेर काम गर्नुपर्छ। काम गरेर यहाँ राम्रो यहाँको परिवेशलाई बुझेर यहाँको नियम कानुन पालना गरेर बस्ने हो भने जति वर्ष बसे पनि यहाँ चाहिँ नि केही समस्या छैन। हेर्नुहोस्, अलिकति नियम उल्लङ्घन गर्दै उ गर्दै हिँड्नेहरूलाई अलिकति समस्या त्यहाँ हो। जसले चाहिँ नि राम्रोसँग ड्युटी गरेको छ या चाहिँ व्यवसाय गरेको छ भनेदेखि त त्यसलाई त कसैले पनि केही डिस्टर्ब गर्दैन।
गर्दैन।
त्यही अब जस्तो कि अब जस्तो अघि भन्नुभयो जया आलेजीले, अब ट्राफिकको नियम पालन गरौँ होइन, त्यस्तै त्यही हिसाबले चल्न पर्यो सबै भने नराम्रो चल्दैन।
पछिल्लो समयमा कुवेतमा यो समस्याकै विषयमा केन्द्रित भए त पछिल्लो समयमा कुवेतमा नेपालीहरूको सङ्ख्या बढ्दैछ, आउने क्रम जारी छ। यो आर्थिक समृद्धिको लागि आउनु हाम्रो तर्फबाट स्वागत योग्य राम्रो पनि हो। सबैले मौका प्राप्त गर्नुपर्छ, अवसर प्राप्त गर्नुपर्छ। देशमा अवसर कम भयो, यहाँ अलिक बढी अवसर प्राप्त भयो, यहाँ आउनुभयो। तर नेपालीको सङ्ख्या बढ्दै गएपछि समस्या पनि बढ्दै जान्छ नि त, मान्छे धेरै भएपछि, होइन? त्यो बढ्दै जाँदाखेरि पछिल्लो समयमा अलिकति अराजक गतिविधिहरू धेरै भएका कुराहरू यताकता सुनिन आउँछन्, टिकाटिप्पणी हुन्छन्, समाचारमा पनि आउँछन्, होइन? नेपालीहरूको सङ्ख्या बढी भएपछि पार्कमा हुने दुर्घटनाहरू, घटनाहरू, घरायसीमा हुने दुर्घटना घटनाहरू लगायत बढ्दै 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 गइरहेको देखिन्छ। त्यसमा चाहिँ कुवेतमा भएका सङ्घ संस्थाहरूले कस्तो किसिमको भूमिका खेल्नुपर्छ होला नेपालीहरूलाई सेफ गर्नको लागि, नेपालीहरूलाई सचेतना जगाउनको लागि? तपाईँको के छ यसमा तर्क? संस्थागत रूपमा नेपालीहरूलाई कसरी कोअर्डिनेसन गर्न सकिन्छ? एकदमै धेरै कहिलेकाहीँ न्युज चाहिँ जुनै पनि समस्या भयो भने त्यहाँ नेपाली पो थियो कि भन्ने खालको अहिले आइरहेको छ पछिल्लो समयमा, होइन?
हजुर
संस्थाले कस्तो भूमिका खेल्नुपर्छ, कस्तो अभिभावकत्व लिनुपर्छ नेपालीहरूलाई जति अनुशासनमा राख्नको लागि? किन हामी त धेरै रमाइलो गर्नेमा लागिहाल्छौँ नेपालीहरू।
हजुर हजुर।
के छ तपाईँको आफ्नो धारणा यसमा?
अब त्यही हो, त्यो बेलामा जब उहाँहरूले संस्थाले जब कार्यक्रमहरू गर्नुहुन्छ, जस्तो कि अब हरेक संस्थाले वर्ष वर्ष दिनमा चाहिँ कार्यक्रम गर्छन्, उनीहरूको चाहिँ जो के अरे जसो पुरानो कार्यकाल सकियो नयाँ कार्यकाल गर्नको लागि, अनि त्यस्तो वार्षिक उत्सव त्यस्तो गर्दाखेरि के गर्नुपर्छ भने त्यो बेलामा जनचेतना
पदस्थापन कार्यक्रम, वार्षिक उत्सव, मूलक कार्यक्रम गर्नु पर्यो।
मूलक कार्यक्रम चाहिँ नि फैलाउने, त्यस्तो चाहिँ नि बेला बेलामा त्यसमा चाहिँ नि माइकिङबाट बोलिदिने, यसो यसो नगर्नुहोस्, यसो नगर्नुहोस् भनेर चाहिँ नि त्यो चाहिँ नि फैलाइदिएको हरेक सङ्घ संस्थाले त्यसो गरेको राम्रो हुन्छ। जस्तो कि भनौँ कि यहाँ अब यो भर्खरै घटिरहेका घटनाहरू छन्, देखिया छ। अब चाहिँ कोही पार्कमा यस्तो भयो भन्छ, कोही यस्तो ट्राफिक दुर्घटनामा यस्तो भयो भनेर भन्छ, कसैले कोही कता के भयो भनेर भन्छन्। त्यसले गर्दाखेरि यो अलिकति नियम कानुनलाई जहाँ जुन देशमा बसिन्छ त्यो देशको नियम कानुन पालना गर्नै पर्छ जसले पनि, के गरे दूतावासले पनि गर्नुपर्छ यहाँको नियम।
त्यो त अनिवार्य शर्त हो।
अब चाहिँ हामी उहाँहरूसँग पनि कोअपरेसन गरेर चाहिँ चल्ने कुरा हो, हातेमालो त गर्नुपर्छ सबैले। त्यसले गर्दाखेरि उहाँहरू सङ्घ संस्थालाई मैले के भन्छु भनेदेखि तपाईँहरूको जुन कार्यक्रम तपाईँहरूले वार्षिक उत्सव वा जे मनाउनुहुन्छ, जे गर्नुहुन्छ, त्यो बेलामा चाहिँ तपाईँहरूले चाहिँ नि ल साथी हो, यसो नगरौँ, यसो गरौँ, यसो नगरौँ, यस्तो यसो नगर्नु होला, यसो नगर्नु होला। जस्तो कि गाडी चलाउँदाखेरि अब फोन युज नगर्नुहोस्, मादक पदार्थ सेवन नगर्नुहोस्, अनि हाम्रो जो जस्तो सुकै चाडपर्व जे भए पनि घरभित्र बसेर गरौँ, घरभित्र बसेर खानपिन गरे, जे गरे पनि, लडे पनि भयो, जे गरे पनि कोठाभित्र बसेपछि त कसैले केही गर्दैन नि। एउटा के हुन्छ भने पब्लिक एरियामा गएर गरेपछि अलिकति समस्यै हुन्छ क्या त्यहाँ चाहिँ। किन भन्दाखेरि त्यहाँ केस कस्तो बन्छ भने यो पब्लिक मोरल केस भन्ने हालिदिन्छ यिनीहरूले।
ए ओके।
त्यसले गर्दाखेरि उसले बाध्य भएर समाउनै पर्छ क्या पुलिसले पनि, साथीभाइ भनेर पनि हुँदैन। जब तपाईँको जुन ठाउँमा चाहिँ नि गर्न नहुने काम गरेपछि त त्यो प्रहरी भनेको के हो, त्यही कन्ट्रोल गर्न त बसेको हो तिनीहरू, होइन त समातिहाल्छ। अनि के गएर चाहिँ नि थानामा लगेर समातेर समातिसकेपछि त्यहाँबाट केस बनाइदिएपछि फेरि फुत्किने चान्स हुँदैन, फेरि डिपोर्टै गरिदिन्छ।
यहाँ त डिपोर्ट नै हुन्छ धेरै।
त्यसले गर्दाखेरि जति पनि दाजुभाइहरू छन् हाम्रा नेपाली सबै साथीभाइ दिदीबहिनी आमा बुवा जो जो हुनुहुन्छ सबैले चाहिँ नि यो कुरो अलिकति हामीले नियमको चाहिँ नि पालना गरेर चाहिँ नि आफूले आफैलाई सुरक्षा गरौँ।
जुन उद्देश्यको लागि कुवेतमा आएको पैसो कमाउने, त्यसमा फोकस हुनु पऱ्यो।
सबभन्दा कुवेतमा त्यो उद्देश्य पुरा गर्ने, फोकस हुनु।
अब अर्को विषय भयो, तपाईँ एम्बेसीमा बसेर यत्रो दशक जति काम गर्दै गर्दाखेरि तपाईँले देख्नुभएको पछिल्लो समयमा बढी समस्या केमा आउँछ? जस्तै हाउसमेटदेखि बाहेक अन्य अहिले सुनिन्छ नि यो ड्रग एडिक्सन, अल्कोहलको प्रयोग धेरै गर्ने भन्ने विषयमा समस्याहरू आइरहेछन्, त्यसमा धेरै नेपालीहरूलाई पक्रियो अरे भन्ने कुरा पनि आउँछ होइन। यो के नेपालीको जनघनत्व यहाँ बढ्दै सँगै त्यो व्यथिति पनि बढ्दै गएको हो?
त्यो पक्कै हो। किन भन्नुहुन्छ भने अब जब जनसङ्ख्या थोरै हुन्छ त्यहाँ समस्या थोरै देखिन्छ, जनसङ्ख्या सकिन्छ, सजिलो हुन्छ।
समाधान गर्न पनि सकिन्छ।
अनि जनसङ्ख्या बढ्दै जान्छ त्यहाँ त समस्या पनि बढ्दै जाने हो। तर चाहिँ नि अलिकति सक्रिय सबै आफ्नो आफ्नो ठाउँबाट सबै सक्रिय हुनुपर्छ कि। त्यसो अब जस्तो कि भनौँ अब सरकारले हेर्छ, सरकारले त हेर्छ नि त पब्लिकलाई त। अब जस्तै भनौँ, जस्तो यो बिल्डिङमा आगो लाग्यो फर इक्जाम्पल, आगो लागेपछि त आफ्नो ज्यानको सुरक्षा त आफैले गर्नु पऱ्यो नि, आफू हामी भाग्नु पऱ्यो नि।
सुरुमा त आफू गर्नु,
त्यहाँ त सरकारले त हेर्छ, तर दमकल आउँछ, दमकल आउनु टाइम ट्राफिक जाम होला के होला, त्यो आउँदाखेरि आगो निभाउन आउँदासम्म हामी यहाँ डढेर खाक भइन्छ, बसेर भएन।
सरकार आउँछ भनेर बसेर भएन, पहिला पहल आफूले गर्नु।
पहिला पहिला आफैले गर्नु पर्यो, आफ्नो ज्यानको सुरक्षा आफैले गर्ने हो
कुन उद्देश्यको लागि कुवेतमा आएको छु भनेर बुझेर अनुशासित भएर काम गर्नु पऱ्यो।
भने त्यो बुझेर गर्नु पर्यो, अनुशासित भएर।
अब यस्ता समस्या लिएर एम्बेसीमा आउँदाखेरि जस्तै अब अहिले धेरैजना नयाँलाई भन्नु, नयाँ मान्छेहरू हाम्रो पोडकास्ट हेर्दै हुनुहुन्छ, तपाईँलाई सुन्दै हुनुहुन्छ भने उहाँहरूको लागि एउटा सन्देश पनि दिउँ, जानकारी पनि दिउँ है त, किनभने तपाईँ जतिको अनुभवी मान्छे यहाँ आउँदाखेरि त्यो जानकारी दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
कोही मान्छे एकदम फ्रेस मान्छे कुनै विभिन्न किसिमका समस्या लिएर एम्बेसी जाँदाखेरि सुरुमा के गर्नुपर्छ? जाने बित्तिकै तुरुन्तै भेट्न पाइन्छ कि टोकन लिनुपर्छ कि प्रोसेस के हो? एम्बेसीमा छिर्ने प्रोसेस के हो?
त्यो एम्बेसीमा गइसकेपछि समस्या लिएर आएपछि गएर काउन्टरमा जाने, काउन्टरमा गएर एउटा फर्म पनि दिन्छौँ हामीले, कुनै ठुलो समस्या भयो भने होइन भने हामीले चाहिँ नि उहाँ चाहिँ नि लेबर एटेचीलाई चाहिँ नि भेट्ने चाहिँ नि हामीले टोकन दिएरै पठाइदिन्छौँ। हामीले चाहिँ टोकन त लिनु पऱ्यो, त्यो किन भन्नुहुन्छ भने त्यो त एउटा सिस्टम हो, नियम होइन भने त त्यसै भद्रगोल हुन्छ, हेर्नुहोस् त्यो कन्ट्रोल गर्ने गाह्रो हुन्छ।
भनेपछि टोकन लिनु पर्यो सुरुमा गेटमा।
त्यसले गर्दाखेरि रिसेप्सनमा जाने, आफ्नो समस्या राख्ने, राखेपछि त्यहाँको स्टाफहरूले चाहिँ टोकन दिनुहुन्छ। टोकन दिएर माथि गएर लेबर हेडजीलाई भेट्ने, भेटेर चाहिँ नि उहाँले चाहिँ नि कसरी समस्या समाधान हुन्छ, श्रम सहचारीलाई भेट्ने।
श्रम सहचारीलाई भेट्ने,
अनि उहाँले सायद अब कसैलाई भन्नु होला के ल यसको यो समस्या हो, यो हेरिदिनु पऱ्यो भन्ने त्यस्तो हुन्छ, या उहाँले चाहिँ कम्पनीलाई फोन गर्नु होला, के गर्नु होला, तर त्यहाँ चाहिँ नि पुग्न पऱ्यो। फोनको भरमा चाहिँ मेरो यस्तो समस्या पऱ्यो, म यो गर्नु पऱ्यो भनेर चाहिँ भएन। किन भन्नुहुन्छ भने त्यसरी चाहिँ नि अलिकति अप्ठ्यारै हुन्छ, वास्तविक कुरो बुझिएकै हुँदैन कि। अनि त्यो गएर त्यहाँ त्यसो गरेर भेट्न पाइन्छ, तर त्यो हाम्रो चाहिँ नि
प्रोसिजरभित्र आउनु पर्यो, टोकन लिएर सुरु गर्नु पर्यो, सुरु गर्नु पर्यो नि त।
प्रोसिडरभित्र आउनु पर्यो। हजुर, टोकन लिएर जानु पर्यो।
अब अर्को एउटा विषय बुझ्यो, तपाईँ यहाँ एमबेसीमा गर्दै गर्दाखेरि र कुवेतमा यत्रो लामो समयदेखि बस्दै गर्दाखेरिको अवस्थामा चाहिँ नेपालीहरूको अवस्था,
एउटा कफी खाउन
त्यतिखेरको अवस्था र अहिलेको अवस्थामा आर्थिक उपार्जनको हिसाबले, स्यालेरीको हिसाबले, नेपालीहरूको ग्रोथ एन्ड डेभलपमेन्टको हिसाबले, पोजिसनको हिसाबले धेरै परिवर्तन त भएको छ। तपाईँ आफूलाई चाहिँ कस्तो महसुस लाग्छ? एकदमै
होइन, ठिक छ, राम्रो भइराखेको छ। किन भन्नुहुन्छ भने पहिलाकै अब भन्ने भनेदेखि मान्छेको तलब त कहाँ थियो र, थिएन नि। अब त्यही के गरे, पहिला पहिला सुरु सुरुमा आउने 30 केडीमा आउँथ्यो हेर्नुहोस्, त्यो जुन बम क्लियर गर्न आउने टोलीहरू पनि 30 केडीमा आएका हुन्थ्यो, त्यस्तो थियो हेर्नु। त्यो केजेली त्यो इराकको त्यो ले बम छरेर गएको थियो नि त, पछि त्यो उ गर्न ल्यायो नि त, कति नेपालीहरू ल्याएको थियो नि त।
बम क्लियर गर्न आउने भने यो भनिदिनु यो ए नेपालीहरू लिएर आएको
अनि त्यो केजिएल कम्पनी यिनीहरू सबै 30 केडीमा त आउने हुने जम्मै, पछि पछि गरेर
त्यतिखेर त्यतिखेर एक्सचेन्ज रेट कति थियो
त्यो बेला खै त्यति याद गरिएन त्यो बेला।
अन्दाजी?
अहिलेको कहाँ 30 केडी त केही पनि होइन, 30 केडी त
अहिले त 75 कम भयो भन्ने कुरा छ नि।
त्यो कति त्यही 30 केडी खाएर पनि अहिलेसम्म अहिले त्यही मान्छे 500-600 खाने भएको छन् अहिले मान्छेहरू, त्यस्ता छन् साथीहरू पनि हेर्नुहोस्। त्यसमै आएर के एउटा के हुन्छ भने मानिसले आफू उद्देश्य बोकेर आएपछि त्यो उद्देश्य पुरा गर्नको लागि मेहनत गर्नु पर्यो सर, हेर्नुहोस्, मेहनत गर्नु पर्यो। म अब त्यो फर्केर त्यही पुरानो कुरामा जाँदाखेरि म चाहिने दुबई जाँदा, अबुधाबी जाँदाखेरि सर मेरो तलब कति थियो भने 650 दिराम थियो त्यतिखेर सर, 650 दिराम थियो।
त्यतिखेर
म केमा गएको भनेदेखि किचन बोयमा गएको, हेर्नुहोस् है, किचन बोयमा गएको। अब 3 महिनाको त प्रोभेसन पिरियड हुन्छ हेर्नुहोस्।
पिरियड भयो,
अब कम्पनीले राख्ने नराख्ने त्यसपछि मात्रै थाहा पाइन्छ, ट्रायल पिरियड हो।
त्यो ट्रायल पिरियड हो।
मैले कति मप लगाएँ, कति भाँडा धोएँ, कति उ गरेँ, अब गरियो सबै गरेँ मैले। त्यही 3 महिनाभित्र उ गरेर कन्फर्म पनि गरिदियो, के अरे पर्मानेन्ट गरिदियो। अनि त्यहाँबाट फेरि के गर्यो, सिफ्ट सुपरभाइजर दियो मलाई हेर्नुहोस्। अनि फेरि पछि फेरि स्टोर किपर दियो हेर्नुहोस् लगतै। अनि त्यसको 6 महिनाभित्र, 6 महिनामा फेरि म्यानेजर दियो।
भनेपछि आफ्नो पोजिसन र स्यालेरी बढाउन सक्ने क्षमता तपाईँ आफैमा छ। अनुशासित भएर तपाईँले काम गर्नुभयो भने डेफिनेटली पनि प्रोग्रेस गर्ने अवसर छ यहाँ।
डेफिनेटली छ छ छ हेर्नु,
र तपाईँ नेपालीको त्यतिखेरको कुवेतको अवस्था र अहिलेको अवस्थामा तपाईँ सेटिस्फाइड, खुसी हुनुहुन्छ नेपाली दाजुभाइको?
खुसी छु। हजुर हजुर, त्यो चाहिँ नि गर्न आफ्नो हातको कुरा हो कि। म भने नि किचन बोयमा गएको मान्छे हो। त्यो बेला त्यो फिलिपिनका स्टाफहरू थियो सबै टोटली त्यहाँ हेर्नुहोस्। त्यो चाहिँ नि कहाँ ग्रेजुएट गरेर आएको, म भर्खर कहाँ आइए पनि पास नगरेको मान्छे, तिनीहरूलाई टक्कर दिएँ मैले।
कहिलेकाहीँ पछाडि फर्केर हेर्दाखेरि नि मित्र सर, जस्तै एउटा किचन हेल्पर जस्तो पोजिसनमा आएको एउटा मान्छे अहिले अनौपचारिक रूपमा चाहिँ अवैतनिक राजदूत जस्तो मान्छेले तपाईँलाई मान्दछन्, सम्मान दिन्छन्, एउटा तपाईँलाई सम्झन्छन्, श्रद्धा गर्छन्। यो पोजिसनमा आउँदाखेरि जीवनमा के प्राप्त गरे अनि के गुमाए जस्तो लाग्छ?
मैले अब अरूको कम्पेयर के गर्ने, अरूको हेर्दाखेरि ऊ यसले यस्तो यति कमायो त्यति कमायो भन्ने मलाई केही अब गर्नेले गरेका छन्, तर चाहिँ मलाई त्यसमा केही लोभ छैन सर। किन भन्दा यो मेरो कर्मथलो हो, आखिरी मेरो भाग्यमा जे छ त्यही पाउने रहेछ।
त्यही गरिने रहेछ। हेर्नुहोस्, त्योभन्दा अरू गरी केही पनि नपाइने रहेछ। तर एउटा त्यति हो कि मित्र सिङ्जाली भन्ने सबैले चिन्यो, त्यसैमा म सन्तोष छु।
त्यो बनाउन धेरै गाह्रो छ, जो कोहीले सक्दैन।
हजुर, त्यसमा सन्तुष्ट छु सर।
सन्तुष्ट हुन्छ। त्यो सगरमाथा रेस्टुरेन्ट अहिले पनि छ?
छैन सर बन्द। किन के कसरी बन्द भयो भनेदेखि मेरो श्रीमती त्यो बेला अलिकति टाउको दुख्यो टाउको दुख्यो भनेर चाहिँ नि भन्यो। अनि त्यो हस्पिटल जाउँ न त भन्दाखेरि अनि हस्पिटल जाउँ भन्दा उसले मानेन, म यहाँ जाँदिनँ, नेपालै गएर औषधि गर्छु भन्ने भयो उसको। यहाँ चाहिँ नि अब भाषा पनि नमिल्ने, भाषा नमिले पनि म त बोलिहाल्छु, त्यही पनि उसको चाहिँ नि मनले खाएन, नखाएपछि अब उता गएपछि त आफ्नो नेपालीहरू सबै डक्टरहरू त्यो सजिलो हुन्छ भन्ने उसले हिसाबले सोच्यो।
सजिलो हुन्छ,
अनि त्यो गरेपछि मैले त ठिकै छ भनेर उता पठाइदिएँ। उता पठाउँदाखेरि अब म यता दूतावासमा पनि छु, यता पनि छु, दुईतिर भ्याउनु पर्यो।
दुईतिरै भ्याउनु पर्यो,
मैले यो दोकान खोले पनि म एक्लै हुँदा सुरुवात गरेको। म जहिले पनि दोकानमा पुग्दाखेरि त्यो कहिल्यै टाइममा दोकान खोल्न सकिनँ मैले, 12 बजीतिर पुग्, त्यो अरू कामले गर्दाखेरि के त व्यस्त भएर।
व्यस्त भएर।
त्यो धेरैजसो समाजसेवी जो हो, समाजकै कामको लागि। अब कोही उहाँ एकचोटि यस्तो घटना पनि भयो, त्यो हाउसमेटहरू यो बिलबर्ड भन्छ नि, यो कोल्ड सिजनमा चाहिँ नि त्यो त्यहाँ जान्छन् नि तिनीहरू, यो डेजर्टमा गएर पाल पाल टाँगेर बस्छ नि। अनि त्यो बेलामा के भएछ भने एउटा हाउसमेट पिसाब गर्न भनेर निस्किया रहेछ राति। ऊ सबै पालै पाल उस्तै उस्तै देख्यो, फर्किन जाने हुन्छ।
ए
अब भयो, अब कता जाने कता, हिँड्दा हिँड्दा चाहिँ पुलिसले भेट्यो। पुलिसले भेटेर त्यो तपाईँको यो पुलिस थाना छ नि एउटा, त्यो जारा जाने बाटोमा छ नि एउटा, त्यहाँ त्यति टाढा के, त्यहाँ चाहिँ नि तिनीहरूले त्यहाँबाट मलाई बोलाइहाले।
हजुर हजुर।
पहिलाको कुरो के, बोलाएपछि गएको के हो भनेको यसो यसो डकुमेन्ट चाहियो भने, डकुमेन्ट चाहियो भने। अनि त्यो फोटोसोटो खिचेँ। त्यहाँबाट चाहिँ नि त्यहाँ उनको चाहिँ सानो इन्टरभ्यू लिएर बयान लेखेर साउदिया पठाएँ। साउदिया पठाएर त्यहाँ लगेर दिएर जानै 5 केटी आउनै 5 केटी लाग्ने, आफ्नो पैसा खर्च गरेर, केही पनि छैन।
त्यो आफ्नो पैसा खर्च गरेर जानुभयो, तपाईँले पाउने केही पनि थिएन।
कति त जेलमा परेकाहरूको टिकट पनि दिएर पठाइदिएको छु मैले। अझ कस्तो गरेको भनेदेखि ल अब यो पैसा मैले त्यसो के गरेँ, नेपाल गएर पैसा तिर्छु भनेर त्यो किर्ती कागज जस्तो त्यो तर्साउन लागि त्यो त्यसरी पनि गरिदिएको छु मैले।
त्यो बनाएर पठाउनु भयो, पुगेपछि पठाएनन् होला धेरैले।
कहाँको त्यो अत्तो पत्तो छैन।
तर पनि तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म एकदम खुसी छु।
अब हामीसँग यहाँको नागरिकता त छैन, हामी फर्केर नेपालै जानुपर्छ।
छैन, नेपालै जाने हो।
अब हामी त तपाईँ धेरै समय कुवेतै बस्नुहोस् भन्न चाहन्छु। धेरै नेपालीहरूको चाहना पनि छ, मित्र दाई हुनुभयो भने एम्बेसीमा हामीलाई साह्रै सजिलो हुन्छ, हाम्रो आफ्नै घरको दाई भयो जस्तो लाग्छ भन्ने म सुन्छु, धेरैजनाले भन्नुहुन्छ यता कता। तपाईँलाई चाहिँ अब यहाँ यत्रो व्यवसाय गर्नुभयो, छोड्नुभयो, काममा लाग्नुभयो, एम्बेसीमा हुनुहुन्छ अहिले, नेपालमा कुनै व्यवसाय गरौँ भनेर कुनै चाहना भएर कुनै व्यवसाय सुरुवात गर्नुभएको छ या यो आर्थिक समृद्धिको लागि के छ चाहना भोलिका दिनमा, परिवारको लागि के सोच्नुभयो?
अब त्यो अहिलेसम्म केही पनि छैन। हेर्नुहोस्, अब मैले गएर बिजनेस पनि गर्न सक्ने होइन। अब त बुढो भइयो, उमेर पनि धेरै भयो। अब हेर्दै जाउँ, अब के हुन्छ कसो हुन्छ अब त्यो भन्न सकिएन। अब
अहिले परिवार सबै नेपालमै हुनुहुन्छ होइन?
परिवार नेपालमा भन्नाले एउटी छोरी र आमा चाहिँ नि नेपालमा छ, जेठी छोरी सिङ्गापुरमा छ, उहाँ जमाई सिङ्गापुरको
ए, उहाँ आफ्नो फ्यामिलीसँग उता बस्नुभएको छ।
फ्यामिलीसँग बस्नु, उहाँको बिहा भइसकेको।
अहिले तपाईँ रूपन्देहीमा बस्नुहुन्छ होइन त?
हजुर, रूपन्देही।
अब त भैरवामै इन्टरनेसनल फ्लाइट कुवेतबाट डाइरेक्ट छ, घर जाउँ जाउँ लाग्दैन?
हजुर हजुर, अस्ति भर्खर आएको, गएर आएको हो नि त म।
ए, अहिले त फ्रिक्वेन्टली गइराख्नु भएको छ होइन?
अब गएर हरेक हरेक वर्ष जान्छु। पहिला जाँदाखेरि काठमाडौँ उत्रेर काठमाडौँमा अब फिर्ता आउँदा पनि 2 दिन अगाडि जानु पर्थ्यो। अब त त्यहीँ दैलोमै प्लेन भइगयो, सजिलो भयो।
दैलोमै
त्यही त्यो चाहिने प्लेन चाहिने सधैँ चलिराखोस् भन्ने मेरो त्यही चाहना छ। किन मेरो लागि मात्रै होइन, सबै सुदूरपश्चिमाञ्चलका अनि उता साइडतिरका धेरैजसो मान्छेहरू पनि छन् बाहिर होइन। त्यसले गर्दाखेरि उनीहरूको लागि कला एकदमै सहज हुन्छ।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशलाई त एकदमै सहज भयो।
गर्दा त्यो भयो भने उहाँहरूको पनि आधा बाटो काटिन्छ होइन।
गर्दाखेरि सधैँ चलिराखोस् भन्ने मैले शुभकामना दिन चाहन्छु।
शुभकामना
उहाँहरूले राम्रो।
तपाईँसँग धेरै संवाद छन्, धेरै विषयहरू छन्, धेरै कथाहरू छन्, किनभने तपाईँको हरेक कथामा केही न केही सिकाइ छ होइन। यद्यपि हामीले यो संवादलाई भोलिको दिनमा आवश्यकता महसुस भएमा फेरि पनि अगाडि बढाउनेछौँ। अन्त्यमा तपाईँले यहाँ रहने हुने नेपाली समुदायलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा अभिभावकको रूपमा आज हाम्रो यो निरेम पोडकास्ट मार्फत केही सन्देश, केही सुझाव, केही दिन तपाईँको केही भन्नुपर्ने कुरा केही छन्?
अब भन्नुपर्दाखेरि अब म सबै कुवेतवासी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू जुन उद्देश्य लिएर कुवेत आउनुभएको थियो, आफ्नो उद्देश्य पुरा गर्नको लागि यहाँको नियम कानुन सबै अँगालेर अगाडि बढ्नुहोस्। तपाईँहरू सुरक्षित हुन्छ, कसैले केही गर्दैन। अनि त्यसरी आफ्नो उद्देश्य पुरा गर्नुहोला भन्न चाहन्छु। र अलिकति यो जस्तो कि जुन गर्न हुने गर्न नहुने भन्ने कुराहरूलाई अलिकति ख्याल ध्यानमा राख्नुहोस्। भर्सक आफ्नो ज्यानको सुरक्षा आफै राख्ने गर्नुहोस्। सरकारले त गरिहाल्छ, सरकार आउँदा प्रक्रिया पुर्याउन अलिकति टाइम लाग्ला। त्यसले गर्दा सबभन्दा पहिला आफैले आफ्नो ज्यानको सुरक्षा आफैले गर्ने, सरकार गर्ने ठाउँमा गरिहाल्छ, नगर्ने कुरा हुँदैन सरकारले, म भन्न चाहन्छु। र यति भन्दै म सबै तपाईँ यो कुवेतवासी दाजुभाइ दिदीबहिनीहरू उमेर अनुसारको दर्जा ढोक छ र तपाईँहरूको कार्य सफल रहोस्, शुभ रहोस् भन्न चाहन्छु। र केही त्रुटि गल्तीहरू भएमा क्षमा गरिदिनु होला। र चाहिने म यसैको साथसाथै म यो अनलाइन
निरेम पोडकास्ट,
निरम ब्रोडकास्टलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै गरी अघि बढ्नुहोस्, भविष्य राम्रो होस्, अझै विकास होस् भन्ने कुरा मेरो हृदयदेखि नै भन्न चाहन्छु।
Thank you. र विशेष गरेर तपाईँसँग संवाद गर्न पाउँदा हामीलाई पनि धेरै कुरा सिकाइ प्राप्त भएको छ, विगतलाई हामीले यस्तो रहेछ भन्ने जानकारी पनि प्राप्त भयो। तपाईँको समयको लागि, संवादको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ, किनभने हामीलाई थाहा छ आज यो पोडकास्टमा बस्दै गर्दाखेरि मित्र दाईले फोन साइलेन्ट गर्नुभएको छ। यो फोन अन गर्ने हो भने अत्यन्तै धेरै फोन आउँछ तपाईँलाई, त्यो फोन फेरि नेपालीकै फोन आउँछ र समस्या समाधानका लागि नै आउँछ। त्यसले गर्दाखेरि आज हामीले धेरै नेपालीहरूलाई डिस्टर्ब पनि गऱ्यौँ होला तपाईँलाई पोडकास्टमा ल्याउँदाखेरि, त्यसको लागि पनि सरी। सम्पूर्ण हाम्रो टिमलाई धन्यवाद र तपाईँको आगमनको लागि हाम्रो ब्रोडकास्टिङ पार्टनर बिइसीले हाम्रो हरेक अतिथिको लागि भनेर सम्झना स्वरूप स्मृति चिन्ह प्रदान गर्नु है भनेर केही दिनुभएको छ उपहार। त्यो उपहार आज तपाईँलाई पनि प्रदान गर्न चाहन्छौँ। यो बहराइन एक्सचेन्ज कम्पनी अत्यन्तै रिलायबल एक्सचेन्ज कम्पनी रहेको छ, नेपालीहरूले विश्वास गरेको। यो कम्पनीको तर्फबाट यो विशेष उपहार छ। यसमा एउटा पर्स, मनी ब्याग अनि एउटा कप र एउटा पेन यो ब्यागभित्र, आकर्षक ब्यागभित्र राखेको छ। यो म तपाईँलाई यो आजको बसाइ स्मरणीय रहोस् भन्दै प्रदान गर्न चाहन्छु र तपाईँको आगमनको लागि धन्यवाद।
हस् त, धन्यवाद, धन्यवाद।
र हामीलाई निरेम पोडकास्ट हेरेर सुनेर अनि हामीलाई फिडब्याक दिएर सपोर्ट गर्नुहुने सम्पूर्ण आदरणीय महानुभावजीहरूलाई, दर्शकवृन्दहरूलाई तपाईँहरूको साथको लागि, तपाईँको सहयोगको लागि, तपाईँको सुझावको लागि हामी मन र मस्तिष्कबाट आभार प्रकट गर्न चाहन्छौँ र सम्पूर्ण टेक्निकल टिमलाई पनि धेरै धेरै धन्यवाद र हामीलाई निरन्तर रूपमा सपोर्ट गरिदिनु होला। धन्यवाद।